आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार, कार्यक्रम एक सय प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौंका प्रमुख बालेन्द्र शाह र उज्यालो पार्टीबीच भएको एकताले नेपालको राजनीतिक बजार गरमाएको छ। अब रवि, बालेन र कुलमान मिलेरै कम्तीमा आगामी चुनावमा सँगै जाने स्थिति बनेको छ। यी तीन नेतालाई राजनीतिको एउटा डुङ्गामा सवार गराउन जेनजी अगुवा सुदन गुरुङले मुख्य भूमिका खेल्नुभयो। कसरी सम्भव भयो यो एकता? अब टिक्छ भन्ने आधार के छ? अहिले धेरैको चासो छ। बेला बेला यो संविधान फाल्नुपर्छ भन्ने अभिव्यक्ति दिने सुदनको अहिलेको धारणा चाहिँ कस्तो छ? गणतन्त्र, संविधान, संघीयता जस्ता विषयमा कस्तो बुझाइ छ? अनि जेनजीका माग पूरा नभई चुनावमा जाँदैनौँ भनेका सुदनहरू अब चाहिँ के गर्छन्? संसद पुनर्स्थापनामा पनि जान सकिने कुरा यथावत छ कि अब हरायो? गृहमन्त्री ओम प्रकाश अर्यालमाथि आगो ओकल्नुको भित्री कारण चाहिँ के हो? सुदनले हालै गठन गरेको सिभिलियन फोर्स कस्तो सम्भव हो जस्ता यक्ष प्रश्नको जवाफ दिन आज हामीसँग हुनुहुन्छ जेनजी अगुवा सुदन गुरुङ। सुदनजी, कार्यक्रम एक सय प्रश्नमा स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
तपाईँ कहाँ जन्मनुभयो, कहाँ पढ्नुभयो, थोरै चाहिँ मैले त्यहाँबाट उठान गर्छु कुराकानी।
तर मेरो जन्म चाहिँ तपाईँको यहीँ काठमाडौँमै भएको हो। बच्चादेखि यहीँ हुर्केको म, प्रसुति गृहमा जन्मेको म, थापाथली।
थापाथली।
हजुर, मेरो हुर्काइ सबै यतै हो, काठमाडौँमै हो।
काठमाडौँमै हुर्काउनु भयो।
हजुर हजुर।
तपाईँको पढाइ पनि सबै यहीँ काठमाडौँमै हो?
पढाइ तपाईँको 8 क्लाससम्म मेरो यहीँ थियो, त्यसपछि 8 क्लासपछि चितवन पढेको म।
चितवन कति एसएलसी चितवनबाट दिनुभयो?
हजुर, एसएलसी मैले चितवनमा चाहिँ दिएँ। मेरो धेरै छ चितवनमा चाहिँ तपाईँको मेरो।
तपाईँ अलि भावुक पनि हुनुहुन्छ अरे भन्ने मैले मेरो रिसर्चको क्रममा भेटाएँ।
हजुर
तर आजसम्म र तपाईँलाई पहिलोपटक यहाँ देख्दा पनि तपाईँको लुक्स चाहिँ एकदम आक्रामक खालको देखिने, तपाईँको अभिव्यक्ति पनि ड्याङडुङ गरिदिइहाल्छु म छोड्दिनँ भन्ने टाइपका पनि आउने बेला बेलामा एकदम झक्किने टाइपको पनि।
हजुर,
तर तपाईँको भावुकता फेरि गजबको रहेछ। एउटा स्कुलको घटना मैले पढेको थिएँ, तपाईँले भित्र कोठामा बसेर पढ्दै गर्दा झ्यालबाट बाहिर खेतमा हलिदाईले जोत्दै गरेको गोरुलाई चुटेको देखेपछि तपाईँले खुब दुःख मानेर बाहिर आएर विरोध गर्नुभएछ, हो?
हो, भैँसी पिटेको।
सही हो?
हजुर हजुर, हो, त्यो मेरो स्कुलको टाइममा हो त्यो। म एसएलसीको टाइममा ठ्याक्क पढ्दै थिएँ। मेरो ठ्याक्क त्यो झ्यालमा चाहिँ हजुरको खेत थियो क्या। अनि त्यतिखेर तपाईँको हलीले चाहिँ तपाईँको त्यो भैँसी हो कि गोरु पिटिरहेको थियो। त्यो पिट्दै गरेको क्रममा चाहिँ तपाईँको एकदम माया लाग्यो त्यो। अब नि हुन्छ नि एउटा बोल्नु नसक्ने जनावर होइन, तपाईँको अब त्यसरी गरेर पिट्दाखेरि जोत्दाखेरि कति दुःख दुःखै होला। अब म त सानै बच्चै थिएँ होइन, अब त्यतिखेर पनि म I think 9 10 मा थिएँ म त्यतिखेर एसएलसीको समय।
कति कति वर्ष अरे, कति क्लासमा पढ्दै? ए
अनि त्यतिखेरै हो मैले तपाईँको बाहिर गएर चाहिँ त्यो हलीलाई तपाईँको चिरपटले हान्दै थिएँ मैले।
भेट्नुभयो?
तपाईँको चिरपटले हाने, ल तपाईँलाई दुख्छ हो त्यस्तै यसलाई पनि दुख्छ भनेर मैले कराइदिएको थिएँ। होल त्यतिखेर तपाईँको मेरो टिचर ऋषि सर हुनुहुन्थ्यो, मेरो प्रिन्सिपल। उहाँले चाहिँ आएर अब तपाईँको यस्तो गर्नुहुन्न भनेर गाउँले नै उठेर मलाई निकाल्नुपर्छ भनेर भनेको थियो त्यतिखेर त स्कुलदेखि।
ओहो, ए यसरी पिट्यो, आक्रमण गर्यो भनेर
अनि पछि मान्छेलाई पिट्यो भनेर अब तपाईँको यस्तो गऱ्यो भनेर
कि बेसरी नै घाइते हुनुभयो?
होइन, त्यस्तो अब बच्चाले हानेको कस्तो नै दुख्छ र अब जे होस् अब तपाईँको चिरपटले चाहिँ हान्न चाहिँ हानेको थिएँ मैले।
तर 10मा पढ्ने त ठुलै हो नि।
ठुलै थियो भनेर भनौँ त्यतिखेर त, त्यस्तो तपाईँ दुख्ने गरेर चाहिँ हानेको थिएन मेरो विचारमा है। अब कति अब दुखाइ त उहाँलाई थाहा होला, जसरी भैँसीलाई दुखाइ थाहा हुन्छ भनेर भने जस्तो हुन्छ। अनि त्यसपछि टिचरले गाउँलेहरू सबैजना मिलेर यसलाई निकाल्नुपर्छ भन्दा टिचरले अब उसले भनेको कुरा पनि सही नै हो, अब यो प्राणी यसलाई त बोल्नु सक्दैन होइन, दुखाइ के हो भनेर भन्नु सक्दैन, आइया भनेर भन्नु सक्दैन, बच्चाको बुद्धि यसै त हो भनेर नि सम्झाउनु भएको थियो। अनि मलाई चाहिँ तैँले ठिक त ठिक गरिस्, तर अब कसरी ठिक भन्ने कि बेठिक भन्नु तँलाई भनेर मलाई मेरो टिचरले भन्नुभएको थियो, प्रिन्सिपल।
ए
मेरो धेरै चाहिँ जस त्यहीँबाट चाहिँ मेरो पृष्ठभूमि अहिले म जहाँ छु मेरो टिचरले गरेर मेरो गुरुले गरेर छु जस्तो लाग्छ मलाई चाहिँ।
उहाँ प्रिन्सिपल सर, उहाँको कारणले गर्दा
हजुर हजुर, एक्ज्याक्टली हजुर,
यहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ उहाँको कारणले गर्दा कसरी?
त्यही भन्नु पर्ला। अब एउटा एकदमै ट्रमाटिक चाइल्ड, बच्चादेखि नै तपाईँको एउटा आमा बुवाको माया नपाएको होइन, एउटा पेरेन्ट्सको मायाबाट अलिक टाढा भएको
तपाईँ
बच्चा, तपाईँको एउटा ट्रमाटिक चाइल्ड अलिकति चकचकै बेसी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर मेरो त्यहाँको गुरुले चाहिँ सत्य के हो भनेर सिकाउनु भयो मलाई होइन।
थोरै रोक्छु, तपाईँ होस्टेलमा बस्नुहुन्थ्यो?
होस्टेलमा बस्थेँ म, हजुर होस्टेलमा बस्थेँ। अब एकदम तपाईँको आदर्शवादी कुराहरू तपाईँको गर्ने उहाँले होइन। अब समाज भनेको के हो, आफ्नो राष्ट्र भनेको के हो, आफ्नो माटो भनेको के हो, यो सबै सिकाउनुहुन्थ्यो हामीलाई। बिहानको 4 बजी उठाएर 3 वर्षसम्म ध्यान गराउनुहुन्थ्यो।
ए
ध्यान गराएर तपाईँको 2 घन्टा त यही कुरा भनेको भनेकै तपाईँको देश, जनता, तपाईँको समाज होइन, यसको बारेमा उहाँले सिकाएको सिकाइ अनि एकदम इन्फ्लुएन्सियल, त्यो मनदेखि नै त्यो चेन्ज हुनु मन लाग्ने क्या। 3 वर्षसम्म तपाईँको त्यो बच्चाको दिमागको त्यो भर्दाखेरि त कस्तो हुन्छ त तपाईँको एभ्री डे होइन, मेडिटेसन गरेर खाली बनायो, त्यसपछि सबै भरिदियो होइन।
भरिदियो।
जस अहिले अब भन्नै पर्दा एउटा गुरु राम्रो भयो भने एउटा विद्यार्थी कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ एउटा ज्वलन्त उदाहरण हो जस्तो लाग्छ मलाई चाहिँ।
ए आज चाहिँ ती सबै कुराहरू सूत्रका रूपमा काम लागे जस्तो भइरहेछ होला होइन?
हजुर हजुर।
तर त्यो बेला चाहिँ रिस उठ्यो होला फेरि।
त्यो बेला त अब के बनायो होला जस्तो लाग्थ्यो नि, जहिले पनि बिहान उठाएछ, भाषण दिएको छ, के भने अचम्मै लाग्थ्यो नि। अब बच्चा त हो होइन, अब के जस्तो लाग्यो। अनि म भन्नुहुन्थ्यो एक दिन ठुलो भएर तैँले बुझ्छस् भनेर भन्नुहुन्थ्यो। त्यतिखेर मैले तपाईँको सबसे अलिकति एलियन टाइपको स्टुडेन्ट म थिएँ कि।
ए
म चाहिँ गएर बिहान उठेर गएर टिचरलाई गएर ढोक्थेँ, मेरो प्रिन्सिपललाई गएर ढोक्थेँ, मेरो गुरुलाई गएर ढोक्थेँ।
ए त्यो ढोग्ने बानी पहिल्यैदेखिको रहेछ, सम्मान गर्ने बानी।
हजुर हजुर। एउटा सम्मान गर्ने बानी चाहिँ तपाईँको मेरो संस्कार पनि एउटा मेरो परिवारले, मेरो बजैले पनि सिकाउनु भएको हो। एट the same time चाहिँ मेरो गुरुले पनि सिकाउनु भएको भनेर भनौँ न। अनि ढोक्थेँ, अनि उहाँले आशीर्वाद दिनुहुन्थ्यो, ल आज छोरा राम्रोसित पढ, यसपालि एसएलसीमा खतरा हुनुपर्छ तैँले भनेर भन्नुहुन्थ्यो। म एकदम पढाइमा त्यति राम्रो थिइनँ, त्यही टिचरदेखि चाहिँ अलिकति पढाइमा राम्रो हुँदै गएको म खासमा चाहिँ। जस मेरो सबै यो पृष्ठभूमि चाहिँ अलिकति अहिले आएको जुन चाहिँ म सुदन छु अहिले, त्यो चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ त्यहाँ चाहिँ अलिकति जोडिन्छ।
उहाँ सरले अहिले सुनिरहनु भएको छ भने चाहिँ त्यति बेला रिसाएको सुदन अहिले खुसी छ भनेर म्यासेज दिन मिल्यो होइन त?
हो, धेरै पिट्नुहुन्थ्यो नि त मलाई त त्यतिखेर त।
ए पिटाइ पनि हान्यो, अलि बदमास पनि हो क्या त है?
पिटाइ त अब तपाईँ कति खान्थ्यो। म पहिला बच्चा बेलामा चाहिँ अब तपाईँको त्यही त हो, अब ट्रमाटिक चाइल्डको चाहिँ तपाईँको कस्तो हुन्छ भने they want to be seen रहेछ कि, they want to be heard, they want to be seen, they want love होइन। यो कुराले गर्दा चाहिँ तपाईँको चाहिँ अलिकति चकचकै थियो जस्तो लाग्यो क्या मलाई, त्यो सिन हुनुपर्ने, देखिनुपर्ने त्यस्तो टाइपले चाहिँ मेबी त्यही भएर उहाँले नोटिस गरेर अलिकति बेसी प्रायोरिटी दिएर स्टुडेन्टलाई चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अलिकति सरसल्लाह बेसी दिनुहुन्थ्यो, ज्ञान बेसी दिनुहुन्थ्यो।
ए
एउटा भन्नै पर्दाखेरि एउटा पुरानो जमानाको एउटा गुरु जस्तो हुनुहुन्छ कि उहाँ चाहिँ, त्यही अनुसार मलाई अगाडि राखेर पुरै सिकाइराख्नुहुन्थ्यो क्या, एकदम नयाँ नयाँ कुराहरू।
तर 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 ठुलो माया देखाउनु भएको रहेछ। मैले किन भने नि तपाईँले आफै नै 2-3 पटक ट्रामेटिक चाइल्ड भनिरहनु भएको छ, यसमा केही थोरै कुरा गर्न मिल्छ, गर्न खोज्नुहुन्छ किन तपाईँले माया पाउनु भएन सानोमा भन्ने कुरा?
मेरो तपाईँको अब बच्चा बेलामै तपाईँको बजैसँग हुर्केको म त होइन। मेरो अब तपाईँको फेरि मावलीपट्टिको म हुर्केको हो क्या, मावलीपट्टि हुर्केको। मेरो आमा चाहिँ फेरि तपाईँको नेवार र तपाईँको यो तामाङ मिक्स हो क्या, त्यही भएर हजुर हजुर नेवार र तामाङ मिक्स हो।
ए क्रस।
अनि त्यसपछि मेरो बजैले चाहिँ मलाई फेरि पुरै नेवाली कल्चरमा हुर्काउनु, किन म मावलीतिर हुर्केँ नि त बच्चादेखि, 6 महिनादेखि म सानो बच्चादेखि बजैसँग हुर्केको हो।
ए
बजैले पुरा यो संस्कारहरू सबै सिकाउँथ्यो अनि यता त्यो बुझाउँथ्यो। तर एउटा आमा बुवाको माया चाहिँ सानोदेखि नै नदेखेको हुनाले चाहिँ अब कति बच्चाहरू त हो तपाईँको आमाको माया खोजिन्छ, बुवाको माया खोजिन्छ, साथहरू खोजिन्छ होइन।
स्वाभाविक हुन्छ नि त, त्यो त प्राकृतिक कुरा हो नि त।
अनि त्यही भएर नि तपाईँको माया के हो, दुःख के हो भनेको सानोदेखि एउटा दुःख भोगेको हुनाले सायद त्यसले गरेर पनि भन्नु पर्ला एउटा ट्रमाटिक चाइल्ड भनेर।
ओके, त्यहाँमा त म भित्र पुगिनँ, त्यस कारणले गर्दा पनि तपाईँमा बढी भावना खेल्दो रहेछ है, अलि बढी बेला बेला भावुक बनाउँदो रहेछ।
हजुर दुःख के हो भनेर बुझ्छु मैले, जे होस् दुःख के हो, एक्लै हुनुको एउटा यस्तो हुँदो रहेछ कि हजुरको जहिले नै बच्चा बेलामा एउटा मान्छे आइदियो हुन्थ्यो नि तपाईँको रेस्क्यु गर्नलाई मलाई जस्तो हुन्थ्यो नि त।
ए
एक्लै बच्चा, सानो बच्चा होइन, एउटा मान्छे आइदियो हुन्थ्यो मेरो दुःख बुझ्नलाई, एउटा हात समाइदियो हुन्थ्यो मेरो होइन, मैले अहिले के भोगिरहेको छु भनेर हेरिदियो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो कोही पनि आएनन् क्या ठुलो हुन्जेलसम्म। अहिले ठुलो भएँ अझसम्म कोही पनि आएन। Now I want to be that person.
A
अहिले चाहिँ मलाई लाग्छ कि अरूको दुःख हुँदाखेरि उसले नै कसैलाई हेरिरह्यो होला, कोही आइदियो हुन्थ्यो, कोहीले हेल्प गरिदियो हुन्थ्यो मलाई, कोहीले मेरो हात समाइदियो हुन्थ्यो भनेर दुःख पाइरहेको मान्छे सोच्नुहुन्छ होला। न I want to be that person, त्यो दुःखलाई अलिकति मलम लाउनुलाई, साथ दिनुलाई।
राइट राइट। अब मैले तपाईँलाई यता त अहिले त ल्याउँदिनँ, त्यसो भए हामी नेपालमा लगेर जोड्छु।
हजुर हजुर
तपाईँ त्यहीँबाट कनेक्टेड हुनुभएको रहेछ हो।
हो
तपाईँ भूकम्पमा पुरिएकाहरूको पनि माया लाग्यो, दया लाग्यो, त्यहाँको चित्कार पनि तपाईँलाई असह्य भयो, सायद तपाईँको यो कुरा सुन्दा त्यस्तै लाग्यो।
हजुर हजुर त्यही नै हो। हजुर
कोभिडमा पनि असहाय भएर हस्पिटलमा अन्तिम सास गनिरहेकाहरूप्रति पनि तपाईँलाई दया लागेछ हो, त्यो भन्दा म गलत हुँदैन?
गलत हुनुहुँदैन त्यसमा चाहिँ। अब एउटा कस्तो भन्यो, अब मेरो एउटा पहिलादेखिको एउटा काम गर्ने कामहरू सबै तपाईँको एन्टरटेनमेन्ट फिल्डमा थियो होइन। म इभेन्टहरू म्यानेज गर्थेँ त्यतिखेर, थिम इभेन्ट्सहरू भन्ने गर्थेँ जुन चाहिँ नयाँ थियो नेपालको लागि होइन। त्यतिखेर फ्राइडे नाइटको भन्ने जुन चाहिँ ट्रेन्ड थिएन त्यतिखेर होइन। अनि क्लबहरूमा म बेसी घुमिन्थेँ, बिजनेसै त्यतातिर थियो, इभेन्ट होइन, क्लब्सहरू।
त्यो चाहिँ फेरि स्विचिङ गजबको रहेछ क्या फेरि तपाईँको त्यो बाल्यावस्था अनि फेरि बिचमा बडो रमाइलो मस्तीमा पनि फेरि इन्ट्री गरिसक्नु भएको, पछि हामी नेपाल, यहाँनिर फेरि अचम्मको घुम्ती रहेछ है।
एक्ज्याक्टली अब रमाइलो भयो त्यसपछि। हो हो एकदम कन्ट्रास्ट छ क्या मेरो लाइफ तपाईँको।
यो त भाइस भर्सा भयो फेरि
हजुर एकदमै कन्ट्रास्ट छ मेरो लाइफ चाहिँ तपाईँको। हेर्दाखेरि अब अचम्मै लाग्छ मान्छेले, यो मान्छे त्यो मान्छे कसरी कनेक्ट भयो भन्ने हुन्छ होइन मान्छेहरूलाई सबै त।
हो। त्यो डटहरू जोड्नै अप्ठ्यारो रहेछ कि।
एकदमै म एकदमै एक्सट्रिम जम्प हान्छु कि मैले, एक्सट्रिम जम्प। अनि यो यही दौरानमा चाहिँ तपाईँको कस्तो भने अब तपाईँको बिजनेस गरिराख्दाखेरि अब तपाईँको 8-10 वर्ष होटल पनि छ, हजुर होटल पनि छ तपाईँको, अहिले पनि छ हजुर।
तपाईँ होटलहरू खोल्नुभयो, अहिले पनि छैन? ओके, तपाईँ डिजे भएर काम गर्नुभयो,
डिजे चाहिँ मेरो हबी हो।
हबी हो
त्यसमा पनि तपाईँको डिजे हुनु पनि मेरो फेरि कारण छ होइन।
के होला?
कारण चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा डिजेले राम्रो म्युजिक बजायो भने मान्छेले तपाईँको स्याड भएर अब दुःख मानेर नाच्दैन क्या, ऊ रमाइलो भएर नाच्छ।
फेरि जोडियो, फेरि जोडियो, तपाईँ त्यहाँ चाहिँ जोडिन आउनु भएको रहेछ।
हजुर हजुर। अनि त्यही भएर मलाई चाहिँ जब म एउटा नर्मल मान्छे त्यहाँ डान्स गरिरहेको थिएँ, मैले चाहिँ म यस्तो खुसी भएर नाचेको थिएँ कि मेरो सबै दुःख बिर्सेँ मैले। अनि यसको जिम्मेवारी को हो भन्दाखेरि डिजे रहेछ भनेर बुझेँ। सो डिजेले राम्रो म्युजिक बजायो भने धेरैजनालाई एकैचोटि खुसी बनाउन सकिँदो रहेछ भनेर सोचेँ। अनि त्यही भएर चाहिँ म खासमा चाहिँ डिजेमा इन्ट्रेस्ट लगाएर चाहिँ म डिजे बनेको हो। मेरो हबी मात्र हो त्यो, मैले कहिले प्रोफेसन भएन। ठ्याक्क यो लाइफबाट जाँदै गर्दाखेरि हजुरको के भइदियो भन्दाखेरि चाहिँ अब फ्राइडे नाइट पार्टी गरिरहेको मान्छे स्याटरडे भूकम्प आइदियो। अब रमाइलो मात्र देखिरहेको मान्छे एकैचोटि भूकम्प आउँदाखेरि तपाईँको मान्छे रुएको मरेको होइन कराएको देख्दाखेरि त अब अचम्मै लाग्दो रहेछ नि। त्यसमाथि म तपाईँको बसन्तपुरमै थिएँ होइन, सबै ढलेको मेरो आँखा अगाडि देखेको हो। अनि त्यसपछि मेरो इन्स्टिङ्क्टले नै तपाईँको त्यहाँ रेस्क्युमा जानुपर्छ भनेर आफै नै कुदेर तपाईँ प्रहरीसँगै हामीले त्यहाँबाट मान्छेहरूलाई निकाल्नेदेखि लिएर सबै हामीले गरेका थियौँ। म लगाएको थिएँ त्यहाँ सर्वसाधारण बसन्तपुरको सर्वसाधारणहरू सबैजनाले मिलेर गरेका थियौँ। अनि त्यही भएर चाहिँ म वीर हस्पिटल पुगेको थिएँ। वीर हस्पिटल पुग्दाखेरि अब सबै लासहरू बाहिर रोडमा होइन, अनि त्यही त बाहिर निस्किँदाखेरि अचम्म रुएको कराएको देखेँ। अब त्यसमाथि एकजना बच्चा मेरो फेरि हातैमा मऱ्यो होइन।
हो, यो कुरालाई फेरि बाहिर कसैले कसरी हेरियो भने सुदनको बच्चा भनेर पनि बाहिर हल्ला पनि चलाइयो, त्यो खालको अपुष्ट समाचार पनि आयो होइन?
होइन होइन हल्ला त अहिले आएर देखेँ मैले कस्तो कस्तो हल्ला हुँदो रहेछ भनेर त। तर अब हजुरको चाहिँ त्यतिखेर चाहिँ कस्तो भइदिएको थियो भन्दा चाहिँ ठ्याक्क वीर हस्पिटलमा म बाहिर त्यतिखेर नै पानी नै बाँडिरहेको थिएँ होइन, पानी नै बाँडिरहेको थिएँ। हो मेरो सुरुवात त पानी बाँडेरै भएको हो। किनभने एउटा कुरा कस्तो हुँदो रहेछ भने यस्तो समयमा चाहिँ क्राइसिसको समयमा चाहिँ तपाईँको चाहिँ पानी is very important क्या मान्छेलाई क्या। खाना खाएर बरु कति दिन नबाँच्ला तर पानी खाएर तपाईँको 4 दिन 5 दिन पनि बाँच्नु सक्दैन क्या मान्छे क्या होइन। मलाई थाहा थियो कि तपाईँको सबै यो अर्थक्वेकले तपाईँको भूकम्पले सबै पसलहरू बन्द हुन्थ्यो। सो मेरो एउटा के थियो भन्दाखेरि चाहिँ गएर पानी लिएर आएर चाहिँ सबैजनालाई बिरामीहरूलाई दिइदिन्छु, कतिजना आफ्नो बिरामी हेरिरह होला त्यतिखेर होइन, गाह्रो पर्छ होला भनेर अब मैले चाहिँ बिरामीहरूको कुरुवाहरूलाई पानी दिन्थेँ, उहाँहरूलाई पानी दिन्थेँ। अनि त्यतिखेर एकजना दिदी आउनु भएको थियो होइन, साडीमा एउटा बच्चा बोक्दै कुदिराख्नु भएको थियो। अनि म ठ्याक्क पानी यस्तो लिएको मात्र थिएँ, अनि मैले उहाँलाई कुदिरहेको देखेँ। अनि त्यसपछि मैले दिदी खै दिनुहोस् म समातिदिन्छु, पानी त्यही राखेर मैले त्यो दिदीको बच्चा समातेको थिएँ। कुद्दै कुद्दै इमर्जेन्सीको वीर हस्पिटलको नजिक पुगेँ म। त्यतिखेर नजिक पुग्दाखेरि चाहिँ त्यो बच्चाले मलाई यसरी समातिरहेको मलाई अहिलेसम्म याद छ, मैले धेरै ठाउँमा पनि मैले भनेको छु। अनि ठ्याक्क हात छोडिदियो, यस्तो गरेर हातै अब त्यो जिउ नै अब लराक लुरुक बनाइदियो क्या। अनि हस्पिटलभित्र लगेर इमर्जेन्सीमा लगेर डक्टर भनेर भने मैले राखिदिएको थिएँ। अनि त्यसपछि सिपिआर दिनु थाल्नु भइहाल्यो। अनि त्यसपछि भाइको नानी हो भनेर भन्यो, मेरो नानी होइन दिदीको नानी हो भनेर भन्यो। भाइ सो सरी सकिँदैन नानी चाहिँ अब भनेर भन्नुभयो। अब म त अब थुचुकै बसिहालेँ। त्यसपछि जिउ नै चिसो भयो कि मेरो त अब जिन्दगीमा फर्स्ट टाइम हातमा अब होइन अब रमाइलो गरिरहेको मान्छेको हातमा एकैचोटि अब बच्चा मर्दाखेरि त कस्तो ट्रमा हुन्छ। त्यसपछि चाहिँ म मान्छे बचाउँछु, अब चाहिँ म जसरी नै बचाउँछु, जे गरेर नै बचाउँछु, मलाई थाहा छैन के गरेर बचाउँछु, तर म मान्छे बचाउँछु। त्यहाँदेखिको त्यो ट्रमाले चाहिँ मलाई हिट गरेकोदेखि चाहिँ वीर हस्पिटल नयाँ कोभिड नयाँ त्यो ट्रमा सेन्टरलाई हामीले बनाएको थियौँ।
हो, त्यो चाहिँ बन्द थियो, भारतले बनाइदिएर राखेको थियो, तर सञ्चालन गर्न नसकेर तालचा लागेर बसेको थियो।
बन्द थियो, हो हो हो, थिएन थिएन, हजुर, हो हो हो।
अनि त्यो तपाईँले कसले खोलिदियो तालचा?
त्यहीँको डक्टरहरू हामीहरू मिलेर त्यो जाली त्यो सिक्री फोडेर अनि त्यसपछि सबै सामान हामीहरू ओसारेर कुद्दै कुद्दै ओसारेर सबै त्यहाँको हस्पिटलको बेडहरू हामीले सेटअप गर्दै थियौँ हाम्रो।
त्यहीँ भित्रको बेडहरू लिएर जानुभयो?
हजुर, अर्को हस्पिटलमा जुन चाहिँ राखेको रहेछ उनीहरूले स्टोर रुममा राखेको रहेछ, त्यही स्टोर रुमबाट चाहिँ लगेर त्यहाँ लगेर सबै ठाउँमा सेटअप गरेर 3 महिनासम्म त्यो हस्पिटलको बाहिर सुत्यो तपाईँको होल तपाईँको त्यो भलिन्टियरहरूले चलाएर थियो हस्पिटलको सञ्चालन नै।
ट्रमा सेन्टरको बाहिर सुत्नुभयो?
नेसनल, हजुर, नेसनल ट्रमा सेन्टर 3 महिना बाहिर सुतेको म।
3 महिनासम्म बाहिर सुत्नुभयो?
अनि त्यहाँ बिरामीलाई सेवा गर्ने, कहिले रगत भन्थ्यो रगत लिन जानु पऱ्यो, कहिले कसको कुरुवा हुँदैन थियो। भूकम्प समय तपाईँ एक एकजना रेस्क्यु गरेर ल्याउँथ्यो हजुरको होइन, उसको कुरुवा पनि हुन्थ्यो, उसको लागि कुर दिनु पऱ्यो।
हो। भनेपछि समाज सेवामा टर्निङ चाहिँ अर्थक्वेक हो, भूकम्प हो।
अर्थक्वेक, हजुर हजुर।
अनि त्यो बेलामा तपाईँ एक्लै हुनुहुन्थ्यो कि टिम बनिसकेको थियो
त्यतिखेर चाहिँ म फर्स्ट डेमा म एक्लै थिएँ। त्यसपछि मैले मेरो फेसबुकमा त्यतिखेर म पपुलर थिएँ, एउटा डिजेको रूपमा पपुलर थिएँ फेरि म चाहिँ त्यतिखेर एउटा सर्कलमा चाहिँ होइन, सेलिब्रिटीहरूको सर्कलमा पनि अब त्यही त हो, अब हजुरको डिजे भएपछि सेलिब्रिटीहरू चिन्ने नै भइहाल्यो।
एउटा सर्कलमा?
अनि उहाँहरूले पनि पुरै सेयर गरिदिनु भएको थियो कि मेरो सुदन चाहिँ यसरी हस्पिटलमा गर्दैछ, उसलाई भलिन्टियरहरू चाहिरहेछ भनेर सेयर गरिदिनु भएको थियो। त्यसपछि भोलिदेखि चाहिँ तपाईँको त लगभग 3 दिनमा हाम्रो 1600 भलिन्टियरले सानो सानो बच्चाहरू है, 16-17 वर्षको बच्चाहरू, कोही 20-30 20-22 वर्षको बच्चाहरू मिलेर लगभग तपाईँको होल एन्टायर हस्पिटलै हामीले सञ्चालन गरेको, तपाईँको म्यानेजमेन्ट गरेको। त्यतिखेर चाहिँ डक्टर्सहरूको टेक केयर गर्ने छुट्टै टिम राख्दै थियौँ, कुरुवा बिरामी कुरुवाको लागि छुट्टै टिम राख्दै थियौँ, ब्लड हेर्ने छुट्टै टिम राख्दै थियौँ।
त्यो बेलामा कति जतिको टिम बन्यो रे?
लगभग 1600 थियौँ हामी।
त्यति चाँडै 1600 कसरी बन्यो?
I don't know, अब त्यो त सबैजना
यो त फेरि अर्को मिराकल रहेछ।
सेयर गरिदिनु भयो भने सेलिब्रिटीहरूले सेयर गरिदिनु भयो नि त। अनि त्यसरी आएर चाहिँ त्यहाँ सबै भलिन्टियरहरू त्यहाँ भएर अनि हामीले सञ्चालनमा मैले जे जे काम गरेको थिएँ नि तपाईँको, कहिले बिरामीले लिनु पऱ्यो, त्यसपछि एक्सरेमा के भन्छ तपाईँको त्यो ट्रायज सिस्टम भन्ने हुन्छ तपाईँको, रेड ग्रिन अनि त्यसपछि येल्लो हुन्छ, त्यसमा ट्रायज सिस्टममा छुट्याउनुपर्छ हामीले क्या बिरामी लग्नलाई। अनि त्यो गरेर छुट्याउने सिकाइदिएँ, त्यसपछि एक्सरेको लागि लगिदिएँ, त्यसपछि हरेक बिरामीलाई एउटा कुरुवा, दुईजना कुरुवा राखिदिएँ 24 आवर्सको लागि। यसो यसो गरेर तपाईँको त्यो हस्पिटल सञ्चालन गर्नु धेरैजना बचायौँ त्यतिखेर पनि हामीले सबैजना बच्चाहरू मिलेर।
त्यो बचाउने काम त तपाईँ कोभिडसम्म गर्नुभयो नि त फेरि।
कोभिडको टाइममा पनि अब तपाईँको फर्स्ट कोभिडमा चाहिँ तपाईँको हामीले म अनसन पनि बसेको थिएँ होइन। अब आन्दोलन हाम्रो इनफ is enough भन्ने भएको थियो त्यतिखेर पनि, हामी नेपालको त्यतिखेर नै सबै च्याप्टर्सहरू अन गरेका थियौँ हामीले शान्तिपूर्ण।
अझै जोड्छु, त्यहाँ छुट्यो। हामी नेपाल कहाँनिर जन्म्यौ त्यहाँ?
त्यही भूकम्पपछि चाहिँ हजुर जन्मियो त्यसलाई चाहिँ।
ए
त्यसपछि हामी समाजसेवातिर अब सबैजना बच्चाहरू मिलेर हामी अर्गनाइज हुन थाल्यौँ। अनि ल है अब चाहिँ समाजसेवामा लाग्नुपर्ने रहेछ भनेर हिसाबले चाहिँ हामी लाग्न थाल्यौँ नि त।
ए त्यसपछि इनफिस आन्दोलन त्यहाँ आयो, त्यहाँ अनसन बस्नुभयो
आन्दोलन आयो, अनसन बसियो, धन्दाले मरियो त्यतिखेर पनि।
किन?
अब पानी बिना तपाईँको खाना पानी बिना कति दिनसम्म हामी अनसन बसेका थियौँ। त्यतिखेर पनि केपी ओलीकै सरकार थियो होइन। अनि हामी अनसन बसेका थियौँ त्यतिखेर पनि। अब एउटा क्वारेन्टिन फेसिलिटीहरू राम्रो हुनुपर्छ यताउति भन्दै अब हामीले त्यो गरेका थियौँ। अब त्यतिखेर पनि तपाईँको सम्झौता गर्दै कार्यान्वयन गर्दैन होइन, त्यही त हो। अनि पछि चाहिँ
अनि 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 बिरामीको सहयोग कसरी गर्नुभयो त्यहाँनिर?
त्यहाँनिर चाहिँ तपाईँको
स्टार हस्पिटलमा म तपाईँको सम्झिन्छु,
हो स्टार हस्पिटलमा चाहिँ हजुरको रातिको 2 बजे फोन आयो, हेर्नुहोस् है, हस्पिटलबाट फोन आयो त्यहाँको।
हस्पिटलबाट तपाईँलाई यस्तै सहयोग गर्छ भन्ने जान्ने भएर, चिनेको भएर।
हजुर हजुर हजुर, अक्सिजन सिलिन्डर तपाईँको रातिको 2 बजे हामी सुतिरहेको टाइममा चाहिँ हामीलाई फोन आयो। फोन आइसकेपछि चाहिँ हाम्रो यहाँ 57जना हाई फ्लो अक्सिजनमा पेसेन्टहरू हुनुहुन्छ, यो अक्सिजन हाम्रो प्लान्ट तपाईँको छैन र भएको अक्सिजन पनि सिद्धिन आँटिसक्यो होइन, हामीलाई यहाँ तुरुन्तै अक्सिजन चाहियो। अब एकजनालाई फोन गर्दा हजुरको नम्बर दियो, 2 घन्टाभित्र हामीले यो तपाईँको अक्सिजन सञ्चालन गर्नु सकेनौँ भने 57जना चाहिँ मर्छ भनेर मलाई भन्नुभयो। त्यसपछि रातिको समयमा हामीले अक्सिजन सिलिन्डर रातभरि खोजेर तपाईँको त्यहाँ पुगेर 57जना जे होस् बस्नुभयो। कतिजनाले देख्नु पनि भएन होला हामीलाई त है त्यतिखेर, तर सबैजना चाहिँ सकुशल उद्धार हुनुभयो।
कहाँबाट ल्याउनु भयो सिलिन्डर?
एपिएफलाई मागेँ, भिडियो बनाएँ, राति भिडियो बनाएर बिचरा एकजना आफ्नै बुवाको अक्सिजन लिएर दिनुभयो, उहाँहरूको आफ्नो एउटा अक्सिजन रहेछ।
ए
अनि हामी नेपालदेखि धेरै युथहरूले सेयर गर्नुहुन्छ नि त, अनि उहाँको बुवाको एउटा एक्स्ट्रा सिलिन्डर रहेछ, सिलिन्डर लिनु आउनु भनेर भन्यो।
त्यसपछि उसको बुवाकोबाट लियो, फेरि अर्को ठाउँबाट लियो, ट्रमा सेन्टरबाट तपाईँको 3-4वटा लियो। यस्तो जम्मा गर्दै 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 गरेर हामीले लगभग 50-60वटा बनाएर हामीले त्यो ठाउँमा लगेर चाहिँ बिहानसम्मको समयलाई एटलिस्ट गरेर बचाउनु चाहिँ सफल भयौँ त्यतिखेर पनि।
समाजसेवाको अभियान त्यसरी रफ्तारमा चल्यो।
हो, कोभिडमा पनि त्यो के पुलिसहरू डराउँथे हामीसँग।
किन यो डराउने दिन चाहिँ जहिले पहिलेदेखि नै हो क्या?
होइन, अब त्यतिखेर अब तपाईँको कोभिडको सेकेन्ड वेभ थियो, सबजना डराइरहेको थियो त्यतिखेर पनि होइन। अब बेड छैन भनेर तपाईँको फोन आएको आएकै छ, सबै मान्छे माछा जस्तो मरिरहेछ होइन तपाईँको मान्छेहरू, हाम्रो नेपालीहरू। अब बेड डक्टरहरू सबै डराइरहेको थियो।
बिरामीको नजिक जान डक्टरसम्म डराउनु पर्ने स्थिति छ।
अब कसले त केही न त इनिसिएसन त लिनु पऱ्यो नि त होइन।
डराउनै पर्ने हुन्थ्यो।
यत्रो मान्छे हाम्रो नेपालीहरू मर्दै गर्दाखेरि हेरेर मात्र न्युजमा यस्तो स्क्रोल गर्दै बसेर त भएन नि तपाईँको त, आफ्नो इनिसिएसन त लिनु पऱ्यो नि त। सो हाम्रो टिम चाहिँ तपाईँको चाहिँ फर्स्ट टिम थियो जसले चाहिँ मऱ्यो मर्छ भनेर त्यतिखेर नै लागेर हामी सेकेन्ड वेभमा निस्केर काम गरेका थियौँ त्यतिखेर
फेरि यसमा गलत बुझाइ होला, पुलिस डराउनु भनेको चाहिँ यो यिनीहरूलाई आफूलाई रोग सर्छ भनेर पनि नडराइकन कसरी होमिन सकेका होलान् भनेर डरा होलान् होइन, यिनीहरूबाट कति हामीलाई सर्छ कि भनेर
होइन। हो, त्यतिखेर चाहिँ प्रहरी तपाईँको चाहिँ प्रहरी चाहिँ डराउनुको खास कारण चाहिँ अब हामी अब ल्याङफ्याङ गरेर हिँडिदिन्थ्यौँ, बिरामी सिरामी बोकिदिन्थ्यौँ। अब कोभिड भनेको के हो के हो टाइपको थियो, अब हामी त मान्छे बचाउनुतिर मात्रै थियौँ, अब लागे लाग्छ भनेर हामी हिँडेको थियौँ त्यतिखेर पनि। अनि प्रहरीहरूले चाहिँ अब जहिले पनि हामी नेपालको मात्र गाडी देखिरहेको थियो नि त, त्यहाँ त ठुलो फ्लेक्स टाल्थ्यौँ नि त हामीले त, आयो यो बौलाहरू आयो भनेर भन्थ्यो क्या हामीलाई होइन। अनि त्यही भएर चाहिँ हामीसँग चाहिँ डराउँथ्यो, किन हामी कोभिडको पेसेन्टहरूसँग एकदम नजिकसँग काम गर्थ्यौँ, यिनीहरूलाई लागेको हुनुपर्छ, हामीलाई सर्छ होला भनेर डराउँथ्यो त्यतिखेर।
गाडी लिएर जान्थ्यौँ हामी भन्नुभयो नि, त्यो गाडी तपाईँहरूको आफ्नै हुन्थ्यो कि भाडामा लिएका गाडी हुन्थ्यो कि?
हजुर, भाडामा लिएको गाडीहरू हुन्थ्यो नि तपाईँको, भाडामा थिएन।
ए आफ्नो त्यो संस्थाको गाडीहरू त होइन नि।
हामीले त पछिपल्ट एउटा गाडी किन्यौँ हेर्नुहोस् होइन, हामीले 1982को गाडी किन्यौँ है। किनभने तपाईँको एउटा बजेट आएको थियो हामीलाई गाडी किन्न, तिमीहरूसँग गाडी भएन भनेर एउटा बजेट आएको थियो यो साथीभाइहरूको सर्कलबाट, किनभने सबै हाम्रो चाहिँ फेरि नेपालबाटै हुन्छ क्या तपाईँको साथीभाइको बिजनेसहरू यताउतिबाट तपाईँको हामीले कर्पोरेटहरूतिरबाट साथीभाइहरू जो बिजनेसहरू गरेका छन्, बाहिरबाट एक रुपियाँ आउँदैन नि हाम्रो त, एक रुपियाँ सहयोग गरेको छैन तपाईँको।
कहाँबाट? कहाँबाट? कर्पोरेटतिरबाट, बाहिरबाट आउँदैन अहिलेसम्म कसैले सहयोग गरेको छैन। तपाईँलाई त फ्री टिबेटियन सङ्घलाई पनि लगेर जोड्ने, पश्चिमाहरूले सञ्चालन गरेको सुदन गुरुङ,
के के भन्छन् के भन्छ होइन तपाईँको, त्यो त तपाईँको के के भन्दो रहेछ के भनेर म छक्कै परेँ क्या तपाईँको क्या।
केही पनि आउँदैन बाहिरबाट।
बाहिरबाट तपाईँको आइएनजिओ एनजिओ, हामी त एनपिओ हो क्या अझै पनि। हाम्रो इनिसिएसन चाहिँ के हो भन्दाखेरि 100 रुपियाँ आएको छ भने 100 रुपियाँ पुग्नु पर्यो, अरू 95 रुपियाँ भने त पुग्नु पऱ्यो नि त भिक्टम कहाँ भन्ने हाम्रो इनिसिएसन हो क्या। त्यही एउटा सिद्धान्तको साथ हामीले हामी नेपाल खोलेको हो होइन, डोनर र रिसिपिएन्टलाई चाहिँ डिरेक्टली कनेक्ट गराउनलाई भनेर हामीले खोलिदिएको हो। अब यो दौरानमा तपाईँको बाहिरबाट फन्डिङहरू चाहिँ हामीले चाहिँ कुनै पनि विदेशी संस्थाबाट हामी फन्डिङ लिनौँ, it's our first priority,
लिएका पनि छैनौँ, लिने पनि छैनौँ।
लिनेवाला पनि छैनौँ।
ए यो लाइन।
तपाईँले हजुर यो कुरामा चाहिँ तपाईँको चाहिँ हामी एकदम क्लियर छौँ, सबै संस्थाबाट हामीले क्युआर जेनेरेट गरिदिन्छौँ। तर फेरि हेर्नुहोस् है, हामीले कहिले पनि तपाईँको क्यासमा डोनेसन माग्दैनौँ, जहिले पनि काइन्डमा डोनेसन माग्छौँ। भूकम्प आयो भने तपाईँको टेन्ट माग्छौँ, टेन्ट ल्याइदिनु, कपडा ल्याइदिनुहोस् भनेर हामीले यसरी माग्छौँ र कोहीले सक्नु भने मात्र डोनेसन गरिदिनुहोस् है भनेर हामीले भन्छौँ। तपाईँले हाम्रो नेपालीहरू चाहिँ अलि हामी जनताहरू अलिक स्क्रोल गर्न सिक्नु पऱ्यो क्या, पहिला पहिलाको भिडियोहरूमा हेऱ्यो भने थाहा पाइहाल्छ नि होइन हाम्रो बारेमा, त्यो अलिकति माथि गयो भने इतिहास थाहा हुन्छ क्या।
अहिले तपाईँहरूसँग कति छ बजेट
अहिले हामीसँग अब छ होला 30-40 लाख जति छ होला हाम्रो अब त्यसमा,
अहिलेको सेभिङ?
अहिलेको सेभिङ्समा तपाईँको 30-40 लाख छ होला तपाईँको त्यसमा। अब यसमा कसो छ भने हेर्नुहोस् है, एउटा यो कहाँबाट फैल्यो भन्दाखेरि चाहिँ हजुरलाई भन्छु है, हामी नेपालको वेबसाइट, हामी नेपालको वेबसाइट चाहिँ हाम्रो त्यहाँ अझै पनि त्यहाँ भनेको अन्डर कन्स्ट्रक्सन भनेर राखेको छौँ नि त हामीले, त्यो टेस्टिङ फेजमा थियो क्या त्यो चाहिँ कि अन्डर कन्स्ट्रक्सन भनेर क्लियरली राखेको छौँ हामीले, त्यसमा जति पनि राखेको छौँ डमी राखेका छौँ होइन। अनि यो फ्री टिबेटको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको कोभिडको टाइममा 50वटा अक्सिमिटर दिएको थियो कि, अब त्यसमा फ्री टिबेट लेखेको भए त हामीलाई थाहा हुन्थ्यो होइन, अब त्यो लोगो मात्र छ, लोगो मात्र भएको हिसाबले चाहिँ अब हामीले चाहिँ अक्सिमिटर दिनुभएको छ भन्ने हिसाबले चाहिँ अब टिमले पनि अब सबैजना डोनर्सहरूको लोगो राखिदिएको मात्रै हो।
ओके,
अनि त्यसको प्रुफ पनि छ फेरि हामीसँग, कहिले दिएको पनि हामीसँग प्रुफ छ, यस्तो डिटेल हुन्छ क्या।
तपाईँ त अस्ति आयोगमै गएर सबै देखाउनु भयो क्या होइन, डकुमेन्ट बोकेरै जानुभएको थियो होइन?
मैले त तपाईँको यस्तो गरिदिएँ कि यो दिक्क लाग्यो क्या मान्छेले भन्दा भन्दा हुन्छ नि, फाइनेन्सियल बारेमा हामी नेपालको स्रोत के हो, हामी नेपालको त्यो, हामी नेपाल त्यो, यस्तो निस्वार्थ भावनामा सबै युवाहरू एकजुट भएर लागिरहेछन् होइन, आफ्नो खोल्तीबाट खर्च गरेर। रिस उठेर मैले तपाईँको होल तपाईँको ढड्डै बोकेर होइन, मेरो पनि ढड्डा बोकेँ र यत्रो फाइलहरू बोकेर छानबिन आएको बेलामा ल पुरै हेर्नुहोस्, बाहिरबाट 1 रुपियाँ आएको छ भने कारबाही होस्, यो आन्दोलनमा यो हामी नेपालको पैसा 1 रुपियाँ युज भएको छ भने कारबाही होस्, मलाई प्लिज छानबिन गरिदिनु पऱ्यो, पुरै छानबिन गर्नु होला।
भनेर ढड्डै बोकेर छानबिन आयोग पुग्थेँ।
अब यो राजनीतिमा फेरि कस्तो हुन्छ भने लागेपछि प्रश्न चाहिँ धेरै उठ्छन्, हेर्नु प्रश्न धेरै उठ्छन्, यसको जवाफ पनि दिनै पर्ने हुन्छ कि।
हजुर
अब तपाईँ त फेरि चाहेर होला नचाहेर होला जानेर होला नजानेर राजनीतिमा त आउनु भएको छ, राजनीतिको महासङ्ग्रामभित्र छिर्नु भएको छ अब होइन।
हजुर हजुर
अब तपाईँलाई मैले भदौ 22, 23, 24मा पनि धेरै अटाउँदैन, यसका बारेमा तपाईँले धेरै भनिसक्नु भएको छ, कुरा गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई अझै त्यहाँबाट पनि यता लिएर आउँछु, हिजो अस्तिका परिस्थितिमा राजनीतिक दृश्यहरूमा ल्याउँछु। तपाईँ यति धेरै जिम्मेवारी वहन गर्दा गर्दै अब त तपाईँ आफै हिरो बन्न पाउने बेला थियो होला अथवा आफै नायक बन्न पाउने बेला थियो, कुनै पार्टी खोलेर त्यसको अध्यक्ष बन्न पाउने अवस्था थियो। तपाईँ पार्टी खोल्नतिर नलागेर अरूलाई मिलाउन दौडिया दौडै गर्नुभयो, मिलाउनु भयो पनि।
मलाई चाहिँ तपाईँको देश बनाउनु छ होइन, एउटा व्यक्तिले देश बनाउनु सक्दैन, यो कुरामा म प्रष्ट छु। हामी सबैजना मिलेर हरेक नागरिकको जिम्मेवारी हो देश बनाउनुमा। अब सबैजनाले त्यो आफ्नो देश बनाउने जिम्मेवारी त लिनु पऱ्यो नि त। अब त्यो सबै नागरिकलाई एकै ठाउँमा कसरी ल्याउने भन्ने हिसाबमा चाहिँ तपाईँको यो तिनजना हाम्रो जतिजनाको अब बालेनको आफ्नै क्रेज छ होइन, रवि लामिछानेको आफ्नै सङ्गठन छ, अब कुलमान घिसिङको आफ्नै छ होइन। त्यही हिसाबमा चाहिँ तिनजनालाई अझै हर्क साम्पाङ पनि नभुलौँ होइन, मेयर साहब।
ओ हर्क साम्पाङजी छुट्नुभयो,
हजुर हजुर। अनि उहाँलाई पनि ट्राई गरिरहेकै हो हामीले होइन।
कुरा गर्नुभयो यो बिचमा
अब कुरा चाहिँ उहाँको अब साथीहरूसँग कुरा चाहिँ भएको छ हाम्रो होइन, उहाँहरूलाई पनि अब आउनुहोस्, अब मिलेर जाउँ, कसरी जाने, अझै पनि हामीले भनि नै रहेछौँ।
अहिले पनि? यद्यपि उहाँले उताबाट काउन्टर जवाफहरू दिइरहनु भएको छ, म मिल्दैन, मलाई जरुरी छैन भनेर होइन, म हराइदिन्छु भनिरहनु भएको छ।
अनि त्यो त अब उहाँको आफ्नो सिद्धान्त आफ्नो विचार हो नि त होइन, कसैलाई जबरजस्ती गर्नु मिल्दैन नि त। उहाँको आफ्नो सिद्धान्तमा उहाँ अडिग हुनुहुन्छ होइन, त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नु पऱ्यो नि। This is a democratic country होइन, we cannot force someone नि त। त्यही हिसाबमा चाहिँ अब हामीले सबै नेपालीले एकै ठाउँमा ल्याउनलाई चाहिँ खासमा हामीले यो कार्य गरेको, यो एफर्ट लगाएको भनेर भनौँ न। यो भयो भने धेरै नेपालीहरू एकै ठाउँमा बस्छन्, धेरै नेपालीहरू आफ्नो देश बनाउन सङ्गठित हिसाबमा लाग्न सक्छन् भन्ने हिसाबले चाहिँ तिनजनाले मिलायो भने धेरैजना मान्छे नेपालीहरू चाहिँ एउटै ठाउँमा हुन सक्छन् भन्ने हिसाबले चाहिँ हामीले प्रयास जारी गरेँ।
बालेनजीले लेखेको एउटा स्ट्याटस जो एकतापछि उहाँले लेख्नुभयो त्यो बडो चर्चामा पनि आयो।
हजुर हजुर
बालेनजीले जे लेखे पनि यसै पनि चर्चा हुन्छ फेरि त्यसको बढी नै होइन।
हजुर हजुर।
उहाँले लेख्नुभयो, देश बनाउनु पर्छ भनेर सबैले भन्छन्, तर बनाउने प्रयास कसले गर्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो यो देशले 100 वर्षसम्म पनि बिर्सने छैन। Love you brother. के साँच्चै तपाईँ सुदन गुरुङ नभएको भए रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको एकता सम्भव थिएन?
त्यो त कसरी भन्नु अब तपाईँको, अब जस अब यसको श्रेय भनेको तपाईँको एकजना एकजना व्यक्तिमा केन्द्रित हुनु हुँदैन, धेरैजना लागेको थिए होइन।
त्यो तपाईँको मान्यता हो, तर उहाँले भन्दा त तपाईँलाई गजबै तालले सम्झनु भयो त 100 वर्षसम्म पनि तपाईँको भूमिका बिर्सिनु छैन भनेर सानो क्रेडिट होइन नि।
हजुर हजुर। अब यो उहाँको महानता हो होइन, उहाँले अब क्रेडिट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि अब उहाँहरूलाई मिलाउनुमा धेरैजनाको भूमिका थियो, हामीहरू पनि लागेका थियौँ। अब अन्तिममा जस यो वैकल्पिक शक्तिहरू एकै ठाउँमा भए र एटलिस्ट धेरैजना भयो भने त अब देश पनि बन्यो नि त। मलाई हिरो बन्नु के छ र हजुरको त भन्नु न होइन, मलाई हिरो बन्नु छैन, म त अब एउटा एजेन्डा बोकेको छौँ नि हामीले पनि, देश बनाउनु छ भनेर हामीले हिँडेको छौँ नि। देश बनाउनु सुदन गुरुङले त बनाउनु त होइन एक्लैले।
तर एउटा सिधा प्रश्नको सिधा जवाब, सुदन गुरुङ नभएको भए यो एकता सम्भव थियो कि थिएन? लाग्न त अरू पनि लाग्नुभयो, हामीले पनि देखेका छौँ, अरूका पनि नाम छन् होइन।
हजुर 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 हजुर।
तपाईँ नभएको भए स्थिति के हुन सक्थ्यो?
स्थिति अलिकति गम्भीर हुन सक्थ्यो होला सायद हजुर
तपाईँले त ताल चलाएरै राखिदिनु भयो ज्वागलतिर।
होइन। त्यो अब उहाँहरूलाई अब मिल्नुहोस् भनेर खासमा चाहिँ अब एउटा साङ्केतिक हिसाबले पनि भनौँ, अब एउटा उहाँहरूलाई कुरा गर्नु, तपाईँहरू मिलाउनु कुरा भन्ने हिसाबले चाहिँ उहाँहरूलाई अब तपाईँहरू मिल्नु भने जनताले एउटा केही न केही आशा देख्छ होइन। नत्र त हाम्रो त एकदमै डिम हुँदै गइसकेको थियो नि, क्यान्डल त निभ्नु थालिसकेको थियो नि त होइन। त्यही हिसाबमा चाहिँ अब तिनजनाले मिलाउनु नै हाम्रो गृह कार्य भयो, सफल पनि भयौँ होइन, गरियो जे होस् अब काहीँ न काहीँ गएर मिल्यो सबैजना।
तर भदौ 24 को थोरै कुरा जोड्छु मैले। भदौ 24मा रवि लामिछानेजी नखु जेलबाट बाहिर निस्किँदा विजयी भावमा बडो नारा जुलुससहित अगाडि पछाडि प्रदर्शनकारीहरू आफ्ना समर्थकहरू राखेर गाडीमाथि हात हल्लाउँदै बाहिर आउँदा त्यति बेलाका जेनजी अगुवाहरू, जेनजी आन्दोलनकारीहरूले के भनेका थिए भने यो आन्दोलन रवि लामिछानेलाई बाहिर निकाल्नका लागि होइन, रवि लामिछाने बाहिर बस्न सुहाउँदैन।
यी यावत प्रेसरले गर्दा रवि लामिछानेजी पछि जेलभित्र पनि जानुभयो।
हजुर हजुर,
तर तपाईँमा युटर्न कसरी आयो? पछि तपाईँ फेरि भित्रै गएर रवि लामिछानेजीलाई भेट्नुभयो, तपाईँले भेटेको केही समयपछि रविजी बाहिर आउनुभयो, तपाईँले रविलाई बाहिर निकाल्न दबाब पनि दिनुभयो सरकारलाई,
त्यस्तो त नभनौँ। तपाईँको सुरुमा पहिलो कुरा चाहिँ हजुरलाई प्रश्न के पार्न चाहेँ भन्दाखेरि चाहिँ रवि लामिछाने निस्केको मलाई थाहा पनि थिएन। म त तपाईँको शहीदहरूसँग थिएँ त्यतिखेर, ट्रमामा थिएँ होइन, त्यो उतातिर म फोकस थिएँ र त्यसको मैले न त समर्थन गरेँ न त मैले विरोधै गरेँ होइन। अब इन्टरनेटमा युवाहरूले त्यसको विरोध गरेँ मैले सुन्नु चाहिँ सुनेको हो, र समर्थन पनि गरेँ, मैले विरोध पनि गरिनँ होइन यसको विषयमा, किन म यतापट्टि बिजी थिएँ होइन, आफ्नो भाइहरूको अब तपाईँको सब भनौँ होइन, सब बोक्दै हिँडिरहेको थिएँ त्यतिखेर त, विभिन्न लालछनाहरूसँग लडिरहेको अवस्थामा त्यसमा बेसी फोकस पनि गरेन।
तपाईँले विरोध पनि गर्नु भएन।
र पछिल्लो समयमा चाहिँ तपाईँको के भइदियो भन्दाखेरि चाहिँ अब हाम्रो सरकारले चुनाव चुनाव भन्दै गर्दाखेरि चाहिँ यत्रो आन्दोलन भयो परिवर्तनको लागि होइन, त्यो परिवर्तन त उहाँहरूले देखाउनु पनि सक्नु भएन, कामै गर्नु सक्नु भएन। सबैजना नभनौँ होइन, हजुरलाई थाहा छँदैछ। अब गृहमन्त्री विशेष गरी हाम्रो भावना गृह मन्त्रालयसँग जोडेको हुनाले हाम्रो परिवर्तनको जुन चाहिँ चाहना छ त्यो गृह मन्त्रालयको सँग जोडेको हुनाले त्यो आफ्नो ठाउँमा छ, उहाँले गर्न सक्नु भएन होइन।
त्यो असन्तुष्टि अहिले पनि कायम छ।
त्यो त म त एकदम
गृहमन्त्रीजीको काम गराइमा तपाईँलाई पटक्कै चित्त बुझाएन।
म तपाईँको फेभरेटिजममा छुइनँ हजुर, फेभरेटिजममा छुइनँ। र हाम्रो मान्छे र मेरो मान्छे भन्दैमा म तपाईँको चुप्लाएर बस्नेवाला चाहिँ मान्छे चाहिँ होइन। सही र गलतको विषयमा हो होइन, गलत छ भने तर गलत हाम्रो मान्छे भनेर तपाईँको अब ओम प्रकाश अर्याललाई तपाईँको हाम्रो मान्छे भनेर हामीले भन्नु मिल्दैन।
उहाँले हाम्रो मान्छे भनेर कसलाई भन्नुभयो र?
हाम्रो सरकारमा बस्दैमा हाम्रो मान्छे त हुँदैन नि त। सही काम गऱ्यो भने त्यसको मूल्याङ्कन त हामीले गर्नु पऱ्यो नि त होइन। त्यही भएर हिसाबले चाहिँ अब उहाँ हामी फेभरेटिजममा छैन, कामको
उहाँको काम गराइ ठिक छैन,
ठिक छैन, उहाँले के काम गर्नुभएको छ र तपाईँको कामै के गर्नुभएको छ र? अब उहाँले चुनाव चुनाव होइन भन्दै गर्दा सबैजनालाई चुनावी माहौल हामीले बनायौँ, चुनाव यो भयो, चुनाव त्यो भयो, चुनाव गर्नु नै यसको सबसे ठुलो उपलब्धि हो भन्दै उहाँले होइन यस्तो छ नि त।
तर चुनावी सरकारको काम त त्यही त हो नि,
अब उहाँले तपाईँको चुनावी सरकार भन्ने कुरा भन्ने त खासमा उहाँले सुरुमै राष्ट्रपति निवासमा भन्नु पर्थ्यो।
तपाईँहरूलाई थाहा भएन।
अब हामी त यो फिल्डबाट होइन होइन, हामीले के गर्छौँ त भनौँ न, अब इन्जिनियर एउटा घर बनाउँदाखेरि तपाईँको इन्जिनियर त चाहिएन त। मलाई घर बनाउने इच्छा छ होइन, तर म त विज्ञ होइन नि त होइन। घर बनाउने इच्छा छ मसँग, पैसा पनि छ, तर यसको त विज्ञ त म त इन्जिनियर त होइन नि, त्यो त इन्जिनियरलाई जिम्मा दिने हो नि त। अब इन्जिनियरले जग्गै बाङ्गो बनाइदियो, पिलरै बाङ्गो बनाइदियो होइन, घरै भत्किने बनाइदियो भने त्यो त इन्जिनियरको जिम्मेवारी हुन्छ नि त होइन। अब त्यतिखेरको इन्जिनियर ओम प्रकाश अर्याल थियो, अब उहाँले बाङ्गो बाङ्गो सजेसन दिनुभयो, उल्टा उल्टा कुरा गरिदिनु भयो। अब आफ्नो विज्ञलाई आफूलाई कसरी ट्रस्ट नगर्नु, इन्जिनियर त उहाँ हुनुहुन्छ होइन। त्यही भएको हिसाबले जति पनि जे पनि भएको छ अहिले समयले
तपाईँहरूलाई सल्लाह पनि त फेरि राम्रै दिनुभएको थियो त, संसद विघटन चाहिँ गरेरै जानुपर्छ है भन्नेमा त ओमप्रकाश अर्यालजी पनि त हुनुहुन्थ्यो होइन र?
उहाँकै सल्लाह हो होइन। अब आफ्नो आफ्नो सल्लाहकारले अब उहाँ सल्लाहकार हाम्रो सल्लाहकार भनेर रिप्रेजेन्ट भएर जाँदै गर्दाखेरि संविधानको सबै कुरा बुझेको मान्छेले भन्दाखेरि हामीलाई विश्वास गर्नु त कर पनि लाग्यो नि त।
यो पोइन्टमा आउँदाखेरि संसद विघटन त्यो बेलामा गल्ती भएछ कि भन्ने जस्तो लागेको छ सुदनजी?
त्यस्तो यस्तो थियो तपाईँको त्यतिखेर पनि तपाईँको धेरै कुरा गर्न सकिन्थ्यो रहेछ क्या तपाईँको। अब पछिपल्ट आएर हामी यसमा भिज्यौँ, पछि बुझ्यौँ होइन। त्यतिखेर पनि तपाईँको हाम्रो मागहरूलाई त्यतिखेर प्रष्टसँगले त्यो संसदलाई राखेर अरू एक दुई दिन ढिला गरेर भए पनि तपाईँको त्यो संसदलाई राखेर हाम्रो त्यतिखेर कन्ट्र्याक्टहरू गरिदिएर पार्लियामेन्टबाट कतिपय संविधान संशोधन गर्नु पर्ने कुराहरूलाई राखेर होइन संशोधन गरेर त्यतिखेर सम्झौता गरेर गरेको भए पनि हुँदो रहेछ नि त।
त्यसपछि विघटन गर्नु पर्यो।
त्यसपछि विघटन गरे अब भइहाल्दो रहेछ नि त। यो कुरा पनि थियो रहेछ नि त। यो कुरा पनि उहाँले बुझाउनु सक्नु भएन हामीलाई। जब इन्जिनियरले तपाईँको बुझाउनु सकेन म्याथमेटिक्स भन्यो भने त अब त्यसमा मेरो के गल्ती, म त त्यसको विज्ञ त होइन भनेर मैले पहिल्यैदेखि भनिरहेको छु त होइन।
ओके ओके, अब तपाईँलाई फेरि फर्काएर अघिको प्रश्नमा लिएर गएँ, रविजीहरूलाई बाहिर निकाल्न सुदनजीहरूले दबाब दिनुभएको हो।
होइन यस्तो थियो हजुरको। अब हेर्नुहोस् है, अब हाम्रो सरकारले चुनाव चुनाव भन्दै गर्यो, जब जनता प्रिपेयर छैन, कुन पार्टीलाई भोट हाल्नु भन्ने भने प्लेटफर्म छैन, चुनावमा कसरी जान्छ जनता? तर फेरि चुनावमा त एक न एक दिन त जानै पर्नेछ। यो इन्टरनेसनल रेकग्निसनको लागि, गभर्मेन्टको रेकग्निसनको लागि भने चुनावमा त जानै पर्नेछ। तर माग पनि पुरा नगर्ने, चुनाव चुनाव भनेर पनि भन्ने, प्लेटफर्म पनि तयार नपार्ने हुँदाखेरि चाहिँ हामीलाई एकदम निराशा थियो, हामी एकदम निराश थियौँ कि होइन। त्यही भएर मैले एकदम हजुरले देख्नुहुन्छ म एकदमै यसको बारेमा हुन्छ नि तपाईँको विरोध गरेको, म चुनावै हुनु दिन्न भन्दै कुरा गरिरहेको कारण थियो नि त। त्यही भएर प्लान एमा हामीले के राखेको थियौँ भन्दाखेरि चाहिँ प्लान एमा if in case there is an alternative force जहाँ कि युनिटी होस्, यो युनिटी भयो भने बल्ल त हामीलाई पनि केही आशा हुन्छ, कोही नयाँ शक्ति आउँदैछ है भन्ने एउटा आशा हुन्छ, भोट हाल्ने ठाउँ हुन्छ होइन। अब तिनजना तिनतिर डिभाइड भइदियो भने बालेन, रवि, कुलमान होइन, तिनतिर डिभाइड भने एउटा नागरिकले कहाँ कहाँ गएर भोट हाल्ने, मत डिभाइड हुन्छ। त्यो भइसकेपछि हजुरको पार्लियामेन्टमा, संसदमा हाम्रो सिट कम हुन्छ, जनताको सिट कम हुन्छ होइन। अब हाम्रो यत्रो धेरै मागहरू छन् जुन चाहिँ संविधान संशोधनको कुराहरू छन् होइन, जसलाई गर्नुपर्ने छ हामीले। पार्लियामेन्टमा जति हाम्रो बेसी मान्छे भयो त्यसपछि हाम्रो आवाज पनि पार्लियामेन्टको थ्रुबाट एउटा लेजिटिमेट वेमा तपाईँको सुनवाई हुन्छ नि त, स्थापित हुन्छ नि त, त्यो कुराहरू त पर्मानेन्टली हुन्छ नि त।
ओके ओके ओके। वैकल्पिक शक्तिले बहुमत वा दुई तिहाई बहुमत ल्यायो भने जेनजीले उठाएका मागहरू सम्बोधन गर्न सजिलो हुन्छ, नत्र चाहिँ असम्भव हुन्छ भन्ने लागेर यो तिनजना शक्ति या व्यक्तिहरूलाई मिलाउनुपर्छ भन्ने तपाईँको मनमा लाग्यो।
हजुर, सजिलो हुन्छ। हो, एक्ज्याक्टली लाग्यो। हजुर हजुर,
त्यसकारण तपाईँ रविजीलाई निकाल्न हिँड्नुभयो,
होइन। त्यसपछि तपाईँको के भयो भन्दाखेरि दबाब चाहिँ अलिअलि अब होइन, अब उहाँको निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ भनेर चाहिँ हामीले दबाब दिएको हो होइन।
दबाब दिन थाल्नुभयो। निष्पक्ष त भइरहेको थियो होइन र?
निष्पक्ष रूपमा भन्दाखेरि पनि तपाईँको अब यो निष्पक्ष रूपमा भएको जस्तो लाग्दैन क्या मलाई, पनि व्यक्तिगत रूपमा लाग्दैन होइन। मैले यसको बारेमा बार बार खण्डन पनि गरेको छु होइन। त्यही हिसाबमा अब तपाईँको उहाँको पनि कुरा के चाहिँ हो त भनेर खासमा हामी बुझ्नु पनि गयौँ। म आफै प्रत्यक्ष रविजीलाई भेट्न पनि गएँ, भेटेपछि उहाँको कुराहरू पनि सुनेँ होइन। त्यसपछि अर्को एउटा छानबिन समिति बनाऊँ जहाँ चाहिँ तपाईँको यो सबै मुद्दाको एकचोटि फेरि एकचोटि हुन्छ नि यसलाई रिभेरिफाई गर्न सकिन्छ होइन। तर एकजना मान्छेलाई सबै ठाउँमा मुद्दा हाल्नु चाहिँ कसरी मिल्छ र यो त? अब पहिलादेखि भ्रष्टाचार गरेका नेताहरू चाहिँ फेरि खुलेआम हिँडिरहेछ फेरि होइन। हाम्रो अब उहाँसँगै भइरहेको एकजना हाम्रो नेता पनि हुनुहुन्छ धनराज गुरुङ होइन, कङ्ग्रेसको, उहाँलाई पनि त्यही प्रकृतिको आरोप लागेको छ, फेरि उहाँ चाहिँ नाच्दै हुनुहुन्छ मजासित होइन।
कङ्ग्रेसको आरोप लागेको छ त्यही प्रकृतिको, एमालेको पनि हुनुहुन्छ।
अब एमालेको पनि छन् त्यहाँ, अब भएभरको अब पार्टीको मान्छेहरूलाई चाहिँ छैन।
त्यसपछि तपाईँले चाहिँ यसको जे हो फैसला चाहिँ छिटो गरिदिउँ भन्ने चाहिँ भन्नुभयो।
एक्ज्याक्टली तपाईँको अब यो छिटो फैसला भइदियो भने तपाईँको अलिक सजिलो पनि हुन्थ्यो नि त।
राख्ने हो भने राख्नेले टुङ्गाउनु पर्यो, नराख्ने हो भने पनि निकाल्नु पर्यो।
हजुर, राख्ने भने पर्मानेन्टली राख्नु पर्यो, होइन भने टुङ्गाउनु त पर्यो नि त यसमा त।
ए कसलाई कसलाई भन्नुभयो प्रधानमन्त्रीलाई?
अनि प्रधानमन्त्रीलाई पनि भन्यौँ हामीले होइन, अब सबैजनालाई हामीले भन्यौँ।
सबैजना भनेको के अरू न्यायाधीशहरू पनि भेट्न जानुभयो र?
न्यायाधीश त हामी भेटेनौँ। हजुर, न्यायपालिकामा हाम्रो इन्टरभेन्सन केही पनि छैन, हामीले गर्दा नि गर्दैनौँ।
खास गरी
न्यायपालिका चाहिँ एउटा हजुर यसको चाँडै टुङ्गो लगाइदिनुपर्छ हामीले होइन, के हो त भनेर।
प्रधानमन्त्रीले चाहिँ भन्नुभयो यसको चाँडै टुङ्गो लगाइदिउँ भनेर। अनि के भन्नुभयो?
अब प्रधानमन्त्रीज्यूले पनि अब निष्पक्ष छानबिन हुँदैछ होइन, अब यसमा गर्दैछ भनेर मैले चाहिँ अब व्यक्तिगत रूपमा पनि होइन यो छिटो गर्नु पर्यो, यसको बारेमा के हो भनेर भन्दैपछि अनि त्यसपछि अब उहाँले पनि तपाईँको निकाल्ने त होइन, तपाईँको अब न्यायपालिकामा उहाँले नि इन्फ्लुएन्स त गर्नु त मिल्दैन, तपाईँको त एउटा देशको प्रधानमन्त्री भएपछि कसरी न्यायपालिकामा इन्टरभेन्सन गर्नु मिल्छ त होइन। त्यही भएर हिसाबले पनि उहाँले पनि अब न्यायपालिकाको कुरा हो बाबु, अब छोड्दै हुँदै गर्छ भन्ने हिसाबले अब लकिली अब सबै फेभरेट भनौँ न एउटा फेभरेबल इन्भाइरोमेन्ट बन्यो। अब उहाँले सफाइ पनि पाउनुभयो, सफाइ त नभनौँ, एउटा तपाईँको एटलिस्ट बाहिर बसेर मुद्दा लड्ने मौका पाउनुभयो होइन, आफ्नो मुद्दा आफूले लड्न पाउनुभयो। उहाँ त भागेर त जाने त होइन नि त, यता ठुलो पार्टीको नेता पनि। सो एटलिस्ट तपाईँको बाहिर बसेर लड्न पाउनुभयो।
कम्तीमा बाहिर बसेर लड्न पाउने स्थिति बन्यो।
अब यसमा तपाईँको अदालतले नै निर्णय गरेको हो नि त।
सुरुमा त दुईजनालाई मिलाउन पनि गाह्रो भयो है तपाईँहरूलाई।
सुरुमा दुईजना तपाईँको एकअर्कालाई भेट त गर्नु पर्यो होइन, उहाँहरूको अब विचार एउटै ठाउँमा छ कि छैन बुझ्नु पर्यो। अब ब्ल्याक छ व्हाइट छ अनि मिश्रण गरिदियो भने तपाईँको त ग्रे निस्क्यो भने टेन्सन हुन्छ नि त होइन। त्यही भएर सुरुमा अब तपाईँको दुईजनाको विचार त मिलेछ कि छैन त बुझ्नु त पऱ्यो नि दुईजना एकअर्कासँग होइन। त्यही भएर उहाँहरू अब दुईजनाहरू आफ्नै हामीहरू एउटै सिद्धान्तमा छ कि छैन भनेर उहाँहरू छलफल गर्नलाई पनि तपाईँको उहाँहरूलाई एकै ठाउँमा हुनु जरुरत थियो होइन। त्यही हिसाबमा हामीले पनि अब दुईजना मिल्नुपर्छ तपाईँहरू होइन, कुलमान दाले पनि ल्याउनुपर्छ भन्दै हामीले चाहिँ दबाब चाहिँ दिइरहेको थियौँ।
तर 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 पनि यस्तो पोइन्ट पनि आएको थियो कि अब यो मिलन सम्भव छैन भन्ने स्थिति पनि आयो नि त बाहिर।
हजुर,
अनि मिल्यो कसरी भन्न खोजेको मैले।
अब असम्भव त मलाई केही छ जस्तो लाग्दैन यो संसारमै होइन।
ओके, तपाईँ पूर्णतया विश्वस्त हुनुहुन्थ्यो?
मलाई एउटा मनले तपाईँको
तपाईँलाई त्यो त्यो यो त्यो त्यो म्याराथन मिटिङमा कहीँनिर डर लागेन यिनीहरू मिल्दैनन् कि क्या हो भन्ने भएन कुनै पनि बेला?
होइन, मलाई तपाईँको त्यस्तो कहिल्यै फिल भएन।
ए ढुक्क, जति दिन लागोस् तर मिल्छन् भन्ने नै भयो।
मलाई किन पनि फिल भएन भन्दाखेरि चाहिँ हजुर काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार थियो हाम्रो देशमा। काङ्ग्रेस र एमाले टोटल्ली डिफ्रेन्ट विचारधाराको पार्टीहरू हुन्। जब उहाँहरू मिल्न सक्छ भने होइन, वैकल्पिक शक्तिहरू नमिल्दाखेरि त तपाईँको को नराम्रो देख्यो त? उहाँहरू नराम्रो देखिनुहुन्छ त्यो त। उहाँहरू त मिल्नु कर पनि छैन, पब्लिकले भनिरहेछ मिल्नु भनेर भनेपछि पब्लिकको कुरा सुन्नु ठुलो कुरा होइन, उहाँले सुन्नुपर्छ नि।
चौतर्फी दबाब छ।
चौतर्फी दबाब थियो नि त, यो मेरो कुरा भन्दा नि हामी सबैको कुरा थियो नि त होइन। एउटा वैकल्पिक शक्ति निर्माण होस् जहाँ चाहिँ नेपाली जनताले एकचोटि ट्राई गर्न पाओस्, एउटा अल्टरनेटिभ प्लान बी त हेरौँ न त, प्लान ए त ट्राई गरिसक्यौँ होइन, नयाँ शक्ति यसो नयाँ युवाहरूलाई ट्राई गरिहेरौँ भनेर सबैजनाले भनिरहेको समयमा
उहाँहरू चाहिँ नमिल्दा चाहिँ केमा नमिल्ने नमिल्ने जस्तो भएको थियो, थाहा पाउनुभयो कि?
त्यस्तो नमिला जस्तो थिएन तपाईँको,
अथवा कुन कुरामा गएर अलि अलि टाइम लिएको थियो?
होइन। त्यस्तो तपाईँको टाइम लिएको थियो भन्दाखेरि पनि तपाईँको सरसल्लाह त गर्नु पऱ्यो नि, पार्टीको सङ्गठनलाई अगाडि कसरी हाँक्ने भन्ने कुरामा सरसल्लाह गर्नु पऱ्यो होइन। यो सबै मान्छेहरू तपाईँको कसरी तपाईँको राख्नुपर्छ, त्यसमा एउटा सिस्टम कस्तो हुनुपर्छदेखि लिएर पार्टी त अब तपाईँको मेयर साहब बालेन तपाईँको त पार्टीमा हुनुहुन्न उहाँ त होइन, उहाँ त पार्टी पनि छैन होइन।
मान्छेहरूको मिलान कसरी गर्ने? पार्टी छैन उहाँको।
अब यो कसरी हुन्छ अनि के गरे हुन्छ भन्ने कुरा त उहाँहरूले छलफल त गर्नुपर्ने थियो नि त। त्यही हिसाबमा तपाईँको अलि कठिन त थिएन भनौँ, नमिलिकन सुकै थिएन नि हजुरको।
अर्को कुलमानजीलाई चाहिँ टाइम किन लाग्यो त नि? तपाईँ त पछिल्लो दिन जुन दिन सहमति भयो त्यो उहाँको बैठक स्थलमै गएर तपाईँकै गाडीमा राखेर लिएर जानुभयो भन्ने पनि आयो
हजुर हजुर, होइन यस्तो चाहिँ कुलमान दाई पनि पहिलादेखि मिल्छु नै भनेर भनिरहेको हो होइन।
होइन? भन्न त भनेको, तर नमिल्ने स्थिति आएको किन हो भने कि बाहिर जति पनि न्युज आउँछन् सुदन गुरुङको मुखबाट खास कुरा थाहा पाउन मन हो क्या मलाई।
हजुर, नमिल्ने यस्तो छ नि त हजुरको,
कुरा कहाँ बिग्रिएको थियो?
यस्तो हो। हजुरले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एउटा दुईवटा सङ्गठन एकै ठाउँमा हुँदाखेरि, किनभने उहाँले पनि आफ्नो सङ्गठन त बनाइराख्नु भएको छ नि त, त्यसमा विभिन्न विचार भएको मान्छेहरू एकै ठाउँमा बस्नु भइरहेको हुन्छ, त्यसमा मतभेद अब भिन्नता भन्ने त कुरा त आइहाल्छ नि होइन। विचार कसरी एउटा ठाउँमा हुन्छ। अब बालेन अब एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई सजिलो भयो, तर यतापट्टि पार्टी थियो, सङ्गठन थियो होइन। यो कुराले तपाईँको छलफलमा समय लागेको मात्रै हो, मिल्ने त कुरा नै थियो होइन। तर कसरी मिल्ने भन्नेमा चाहिँ अलिकति त्यसमा चाहिँ होमवर्क नभएको कुराहरूमा चाहिँ अब होइन,
कुन कुरा के, कुन कुरा? विचारको कुरा कि पदको कुरा कि भूमिकाको कुरा कि के को?
विचार यस्तो कुरा हो, विचारको नै कुरा हो होइन। तपाईँको अब त्यसमा अब सङ्गठन कसरी मर्ज गर्ने भन्ने कुराहरू हो होइन। अब उहाँहरूको तपाईँको त्यस्तो अब उहाँको आफ्नै स्टेटस पनि छ नि त, उहाँको पनि आफ्नो अस्तित्वलाई स्वीकार्नु पऱ्यो नि त, उहाँको नि उहाँको आफ्नो एउटा पहिचान छ, उहाँको एउटा स्टेटस छ।
कुलमानजीलाई कुन पद दिने भन्ने पनि होला। उहाँले सुरुमा सह अध्यक्ष खोज्नु भएको थियो,
त्यस्तो मलाई थाहा भएन हजुर, त्यो चाहिँ म थाहा भएन, किनभने हाम्रो काम चाहिँ एउटा के मात्र थियो भन्दाखेरि चाहिँ सबैजना मिलुन् होइन।
भित्र लगेर हालिदिने,
जे जे झगडा गर्नु छ तपाईँ यही गर्नुहोस्, डिस्कसन गर्नु छ यही गर्नुहोस्,
हामी बाहिर बस्छौँ, तपाईँहरू जे गर्ने हो मिल्नुहोस्।
बाहिर निस्कँदाखेरि चाहिँ यति मात्र सुन्नु पऱ्यो कि हामीहरू मिल्यौँ, देश र जनताको हितको लागि, आगामी तपाईँको भनौँ न एउटा नेपालको भविष्यको लागि र नेपाली जनताको चाहनाको लागि चाहिँ हामी तिनजना मिल्यौँ भन्ने चाहिँ एउटा नयाँ आशा चाहिँ जगाउनुको लागि चाहिँ उहाँहरूलाई भन्नु है। यसरी बाहिर आएर चाहिँ तपाईँहरू यही भन्नु पऱ्यो, यो बाहेक चाहिँ केही पनि सुन्नु पाएन है हामी भनेर हामीले भन्यो।
ए तपाईँले गाडीमा हालेर कुलमानजीलाई मिल्न आउनुहोस् भनेर लिएर गएको चाहिँ सत्य हो नि?
त्यो अब होइन यस्तो थियो हजुरको एउटा कस्तो वेमा थियो भन्दाखेरि अब उहाँहरू पनि आफ्नो तयारी गर्नै पऱ्यो नि त, एउटा सङ्गठन उहाँहरूको पनि हो नि त। त्यसमा दाइ एकछिन जानु पऱ्यो, हजुर पनि आउनु पऱ्यो होइन, यसरी त भएन, हजुर छुटेर गऱ्यो भने त तपाईँको म एउटा व्यक्ति भएर कसलाई भोट हाल्ने त होइन, तपाईँ पनि त्यतिकै राम्रो काम गर्नु भइरहेछ, उतापट्टि मेयर साहब र बालेन पनि, मेयर साहब र हाम्रो रवि लामिछानेज्यू पनि एकै ठाउँमा बसेर काम गर्नु भइरहेछ। म गएर त्यो ब्यालेट बक्समा जाँदाखेरि मैले भोट हाल्न मलाई असजिलो नबनाइदिनु होला, अनि एउटै ठाउँमा हाल्नु पाओस् भन्ने हिसाबले हजुर एकचोटि आइदिनुहोस् भनेर खासमा चाहिँ उहाँलाई हाम्रै गाडीमा राखेर त्यसपछि हामी गएको थियौँ।
ओके, अहिले पनि कुलमानजी अलिअलि चित्त दुखाइरहनु भएको छ रासोपाभित्र?
म त्यस्तो छ जस्तो लाग्दैन, उहाँहरू मिलेरै जानु भइरहेछ।
बाहिर न्युज आउँछन् नि, के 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 निर्वाचन आयोगमै जानुभयो, फलानु गयो, समानुपातिको सूची नै लिएर गयो, कुलमानजीको पूर्व उज्यालो पार्टीमा अझै पनि मान्छेका कुरा मिलिरहेको छैनन् भनेर गाई गुई गाई गुई आशा के हो यो?
अब यो गाई गुई त तपाईँको त कति आउँदो रहेछ कति आउँदो रहेछ तपाईँको यस्तो गाई गुईहरू त तपाईँको यो तपाईँको होइन।
सत्य होइन?
यसमा तपाईँको के छ भने उहाँहरू निर्वाचन आयोग चाहिँ पुग्नु भएको रहेछ, तर जुन चाहिँ तपाईँको अपाङ्गको यो हाम्रो के भन्छ यसको छ नि तपाईँ समानुपातिकको लागि चाहिँ यसको विषयमा चाहिँ के हो भनेर सोध्नु मात्रै जानुभएको रहेछ। अब तपाईँको न्युज पायो, बन्द सूची नै लिएर गयो यहाँ त्यहाँ, अब पहाडै टुट्यो, नेपालै उल्ट्यो होइन।
बन्द सूची नै लिएर गयो, अब छुट्टै भन्ने 110 जना नै पुऱ्याएर गयो भन्ने आयो।
अब तपाईँको होइन भन्ने कुरा त अब तपाईँको त मरमसला त चाहिन्छ नि त कतै कतै त अब यसो न्युज पनि भाइरल हुनलाई मेबी त्यस्तै जस्तो लाग्छ, तर त्यस्तो कुरा थिएन उहाँको होइन। यही कुरा हो मैले बुझ्दाखेरि तपाईँहरू यस्तो गरेर जानु भएन होइन बाबु, हामी त अब खासमा त्यहाँ छ यो अपाङ्गको विषयमा मात्रै खासमा चाहिँ के हो भनेर बुझ्नु मात्रै गएको थियौँ भनेर भन्नुभयो।
ओके ओके ओके, हर्कजी र बालनजीको कुरा नमिल्ने किन रहेछ फेरि?
मलाई यो प्रश्न सोध्न किन गलत हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मलाई हर्क साम्पाङ मेयर साहबको चाहिँ बारेमा उहाँहरूको विचारको बारेमा हामीले इन्टरनेटमा देखि नै रहेको छौँ होइन। उहाँले एकदमै स्ट्यान्ड लिएर आफ्नो यो लिनुभएको छ, म चाहिँ एक्लै भए पनि लड्छु भन्ने कुराले हिम्मत त देखाउनै भएको हो यो कुरामा पनि। तर एउटा कुरा म सन्देश के पनि दिन चाहन्छु मेयर साहबलाई भन्दाखेरि चाहिँ आफू आफू लड्दाखेरि पुरानो शक्ति आउँदाखेरि हुन्छ नि तपाईँको अलिकति हामीले होस पुऱ्याउनुपर्छ यसमा चाहिँ होइन। नयाँहरू सबैजना मिलौँ, ब्यालेन्स फाइट होस् न, जहाँ कि तपाईँको फेयर फाइट होस् होइन।
अब एकजना तपाईँको 100 किलोको मान्छे छ, अब म तपाईँको 40 किलोको मान्छेलाई गएर ल रिङभित्र ल्याएर ल लड भनेर भन्नु त मिल्दैन नि त। एटलिस्ट तपाईँको हेभी वेट च्याम्पियनमा पनि तपाईँको भन्छ नि, तपाईँको वेट त सिमिलर त हुनु पऱ्यो नि होइन। हाम्रो वेट कम छ भने लडाइँ कसरी लड्ने त होइन। त्यही भएको हिसाबले चाहिँ उहाँलाई यो वेट बढाउनको लागि पनि सहकार्य गरिदिनु होला होइन। अरूलाई अब तपाईँको
तपाईँको अझै पनि आग्रह हर्क साम्पाङजीलाई यतै मिल्न आउँ, वैकल्पिक शक्ति मिलेरै चुनावमा जाउँ भन्ने नै हो,
हजुर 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 हो, वैकल्पिक शक्ति मिलेरै तपाईँको चुनावमा जान एउटा बेस हुन्छ।
त्यो नै राम्रो हो।
त्यो सबै नेपालीको लागि राम्रो हो, नेपालको भविष्यको लागि राम्रो हो। मिलेर गयो भने पो त तपाईँको राम्रो हुन्छ, फुटेर गयो भने कसरी राम्रो हुन्छ?
तपाईँको वान टु वान हर्कजीसँग कुरा नभएको चाहिँ धेरै भयो।
हजुर धेरै नै भइसक्यो मेरो हजुरको। उहाँसँग मैले तपाईँको धेरैचोटि फोन पनि गर्न ट्राई गरेँ, उहाँको साथीभाइहरूसँग कुरा गर्न ट्राई गरेँ होइन। अब भेट्नु पनि आउँछु एकचोटि मेयर साहबलाई भनिदिनु होला भनेर पनि भनेँ होइन। तर अब उताबाट केही रेस्पोन्स आएको पनि छैन क्या तपाईँको। हिजो अस्ति भर्खरै मेरो एकजना उहाँको साथीसँग पनि कुरा भयो होइन, मेयर साहबको के विचार छ त अझै पनि होइन, मिलेर जानु, हामी सबैजना मिलेर जानुपर्छ होइन भनेर अझै पनि मैले प्रस्ताव राखेको छु। त्यो त उहाँको इन्डिपेन्डेन्ट सोचाइ हो, विचार हो, अनि त्यसलाई पनि हामीले रेस्पेक्टै गर्नु पऱ्यो।
Okay okay okay. तर उहाँको चित्त दुखाइ चाहिँ यो अहिले जुन अन्तरिम सरकार बन्यो, चुनावी सरकार बन्यो, त्यो बेलाको मन्त्रीको जसरी चयन भयो त्यो बेला तपाईँ हामी सबैले सुनेकै कुरा त हो नि, उहाँहरू पनि मन्त्री बन्न खोज्नु भएको थियो, त्यहाँबाट अलिक बढी सम्बन्ध चिसियो बालेनजीहरूसँग पनि भन्ने आइरहेको रहेछ।
त्यस्तो चाहिँ हो जस्तो लाग्दैन, किनभने मेयर साहबलाई प्रधानमन्त्रीसम्म लग्ने मान्छे मै नै हो होइन। मैले आफै मेयर साहबलाई रिक्वेस्ट गरेर राति उहाँलाई भनेको थिएँ होइन, हजुरले चाहिँ गृहमन्त्रीको पद चाहिँ सम्हालिदिनु पर्यो होइन, हाम्रो सरकारलाई दोहोरो बनाइदिनु पर्यो, हजुर निडर हुनुहुन्छ होइन, यो समय राज्यलाई र देशलाई चाहिरहेको छ, अवस्था छ, हजुरको भूमिका एकदम इम्पोर्टेन्ट छ यो सरकारमा होइन। अब हजुर प्रधानमन्त्रीको लागि त आउनु भएको हो, तर त्यतिखेर अब पब्लिकको चोइस त्यतिखेर यताबाट युथहरूले चुज गरिसकेको थियो, नाम सिफारिस भइसकेको थियो, त्यही पनि अझै केही बिग्रिएको छैन, हजुरले सहयोग गरिदिनु पऱ्यो भने बिचरा मेन त उहाँले त एउटा हुन्छ नि आफ्नो देशलाई बचाउनु पर्छ भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री निवासमा हामी र म र लगायत मेयर साहब बसेकै हो। उहाँलाई मैले रिक्वेस्ट गरेर मात्र उहाँले हुन्छ भनेर भन्यो, नत्र उहाँले यसमा चाहिँ म बस्दिनँ भनेर भन्नुभएको थियो क्लियरली नै। तर बिचमा तपाईँको ओमप्रकाश सरले चिप्लाइदिइहाल्यो।
ए तपाईँ र हर्कजीसँग को अन्डरस्ट्यान्डिङ अथवा सहमति चाहिँ हर्क साम्पाङजीलाई गृहमन्त्री बनाउने भन्ने भएको थियो, त्यसमा सुशीला कार्कीसँगै बसेर कुरा गर्नुभएको थियो,
हजुर एउटा तपाईँको हजुर पिएमसँग बसेरै मेयर साहब उहाँले पनि अब आउनुपर्छ तपाईँ आइदिनु भनेर भनेको थियो कि भन्नै भएको थियो, मेरै अगाडि भन्नु, म साँची छु त नि, मेयर साहब नराम्रो भइदिएको भए तपाईँको त्यस्तो कुरा गर्छ नि।
उहाँ पनि सहमत हुनुहुन्थ्यो हर्कजीलाई, मेयर साहबलाई? हर्क साम्पाङ पनि रेडी हुनुहुन्थ्यो
मेयर साहब रेडी हुनुहुन्थ्यो
गृहमन्त्री पाएपछि त हुने नै भयो होइन, उहाँको चाहना प्रधानमन्त्री भए पनि।
होइन, उहाँले गृहमन्त्री पाएपछिको होइन कि उहाँलाई बाध्यता थियो क्या, उहाँलाई आएर पदको लागि लोभी मान्छे भए त तपाईँको त जुनै पनि पद त अझै पनि खाली छ नि त, उहाँलाई कुन ठुलो कुरा छ र तपाईँ एउटा राज्यले पद दिनु मेयर साम्पाङ हर्क साम्पाङ जस्तो मान्छेलाई होइन, एउटा यत्रो सङ्गठन लिड गरिरहेको पूर्वको तपाईँको होल तपाईँको क्रेज छ, देश विदेशमा तपाईँको उहाँको नाम छ होइन, उहाँलाई एउटा पद दिनु कुन ठुलो कुराहरू, लिनु पनि कुन ठुलो कुराहरू। तर हाम्रो रिक्वेस्ट अनुसारमा तपाईँको मेयर हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ हुन्छ नि त ल भाइहरूको चाहनालाई म हेरिदिन्छु नि त, देशलाई पनि अलि अप्ठ्यारो परेको अवस्थामा छ भन्ने हिसाबले चाहिँ उहाँले मात्र गरिदिनु भएको। तर त्यो कुरा पनि तपाईँको पिएमसँग पुगिसकेपछि पनि बिचमा गेम खेल्ने त ओम प्रकाश अर्याल रहेछ नि त, गृहमन्त्रीको कुर्सीमा ताकेर बसिरहेको रहेछ नि त भित्रबाट त होइन, उसले चिप्लाएर लगिदिइहाल्यो तपाईँको त्यहाँबाट। अब सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीसँग त क्लोज निकट उहाँ, यो निकट भएपछि
अनि बालेनजीसँग पनि त निकट हो ओम प्रकाशजी, बालेनजी सुशीला सम्मानित प्रधानमन्त्री सुशीला कार्कीजीहरूले चाहिँ ओम प्रकाशजीलाई बनाइदिनु भयो, अनि हर्कजी रिसाउनु भएको चाहिँ क्या
यो प्रश्न मलाई बार बार मलाई मेरो मनमा आएको प्रश्न थियो क्या, यस्तो खालको गृहमन्त्री खासमा चाहिँ बालेनकै टिमबाट भए पनि किन पठाएको भन्ने एकदम प्रश्न थियो क्या यो कुरा क्या। पछिपल्ट जब मैले चाहिँ तपाईँको उहाँको साथीभाइहरूसँग कुरा गरेँ, उहाँहरू पनि यसको विपक्षमा रहेछ, उहाँहरू पनि विपक्षमा, उहाँहरू त पहिल्यै निकालिदिनु भएको रहेछ नि त, उहाँलाई त आफ्नो महानगरबाट निकालिदिनु भएको रहेछ, उहाँहरूले त काम गर्नु सक्दैन भनेर कानुनी सल्लाहकारबाट निकालिदिइसक्नु भएको छ, काम गर्नु सक्दैन भनेर उहाँहरू त्यसको विरोध गरिराख्नु भएको रहेछ।
बालेन टिमको कानुनी सल्लाहकार हो,
उहाँहरू पनि किन राख्नु भएको भनेर उहाँहरू आफै भनिराख्नु भएको रहेछ, हामीले टेस्टेड गरिसकेको मान्छे हो, हिज अ फेलियर, किन राख्नु भएको उहाँहरूले नै भनिराख्नु भएको रहेछ।
अनि कसले बनाएको रहेछ त नि?
अब उहाँहरूभित्रबाट अब ओम प्रकाश अर्यालज्यू त अब प्रधानमन्त्रीको निकट हुनुभयो, अब त्यही भएको हिसाबले चाहिँ फेभरेटिजमको आधारमा होइन उहाँ बन्नुभयो।
रविजीको विगत तपाईँले अध्ययन गर्नुभएको छ, देख्नु भएको छ र अहिले बाहिर आउन पैसाको फन्डिङ कसरी जुट्यो, पैसा कसरी जुट्यो भन्ने कुराहरू पनि मान्छेले प्रश्न उठाउन थाल्छन्। फेरि प्रश्न धेरै उठ्छ कि राजनीतिमा, जवाब दिनुपर्छ। कुलमानजीको बारेमा पनि आर्थिक पक्ष या आर्थिक पाटोला लिएर धेरै प्रश्न उठिरहेका छन्। यी कुराहरू तपाईँले सुन्नु भएको छ, देखिरहनु भएको छ, बुझिरहनु भएको छ नि?
हामीले जो नयाँ आउँछ नि, यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ छोड्नु पऱ्यो क्या। जसले उठ्ने कोसिस गरिरहेछ होइन, यो खुट्टा तानेर लास्टमा गएर चाहिँ कसलाई फाइदा छ? एकछिन मनको शान्तिको लागि कसैलाई खुट्टा तान्नलाई, आफ्नो इगो सेटिस्फाई गर्नको लागि, र कोही मान्छे माथि बढ्दैछ भने त्यो माथि बढिरहेको देख्नु नसक्ने चाहना हुन्छ नि, हाम्रो नेपाली समाजमा अलिक बेसी छ क्या। यो चाहना छोड्नु पऱ्यो क्या हामीले चाहिँ, तपाईँको बुझ्नुभयो नि। यही कुरा तपाईँको जोरदारका साथ तपाईँको पुरानो पार्टीहरूमा उठाउँ न एकचोटि। यो लेभलमा नयाँ शक्ति उदाउँदै गरेको शक्ति तपाईँको बल्नै पाएको छैन, निभाउनु खोज्ने, अनि फेरि देशमा विकास भएन भनेर आफै रुने, अनि आफै कराउने, भ्रष्टाचार भएन आफै कराउने, होइन? यस्तो पनि हुन्छ काहीँ? यो कुरा त हाम्रो समाजले कहिले बुझ्ने त? पुरानो शक्ति जतिजनाले तपाईँको नराम्रो कामहरू गरेका छन् त्यो कुरालाई यत्तिको प्रायोरिटी लेभलमा गर्ने छन्, नयाँ उदाउन आँटेको शक्ति त तपाईँको एटलिस्ट उदाउनु त सक्छ नि। बल्नु आँटेको क्यान्डल छ, फु गरेर निभाउँछ, अनि त्यसपछि अँध्यारो भयो भन्दै आफै रुन्छ, त्यस्तो पनि हुन्छ त। यो प्रवृत्तिदेखि हामी जानु पऱ्यो क्या, अगाडि बढ्नु पऱ्यो क्या, होइन? त्यही भएर तपाईँको यसमा चाहिँ मलाई के लाग्छ भने हाम्रो समाजको सोचाइ पनि हामीले परिवर्तन गर्नुपर्छ, आफ्नो सोच पनि परिवर्तन गर्नुपर्नेछ, हामीले जनता पनि सचेत हुनुपर्नेछ।
तर कमजोरीहरूका बारेमा प्रश्न त उठाउनु पर्यो, सचेत त गराउनु पर्यो, खबरदारै त भन्नु त पर्ला नि। फेरि
होइन, खबरदार भन्नु एकतिर हो, तर खुट्टा तान्नु नराम्रो हो भन्नु खोजेको क्या मैले। यत्रो सानो ठिक पार्नुपर्छ नि त्यतिखेर त तपाईँको त नयाँ शक्ति पनि यस्तै हो भन्ने हिसाबले हुन्छ नि।
पछि कुनै खोट देखियो भने त फेरि ठिक पार्नुपर्छ भन्ने
अब हजुरको अहिले समानुपातिक सूचीकै कुरा गरौँ, यसमै पनि आउँ न त, होइन? समानुपातिक सूचीमा तपाईँको विवाद आयो
यस तपाईँ आफै कुरा निकाल्नुभयो।
है, समानुपातिक सूचीमा
जनताले भन्दैछन् नयाँ पनि देखियो पुराना पनि देखियो,
हो, समानुपातिक सूचीमा अरू पार्टीहरूमा नै विवाद आएको छ, त्यहाँ किन नबोल्नु भएको?
होइन? त्यसमा त बोलेर वाक्क दिक्क प्याक्क भएर न यो परिस्थिति उत्पन्न भएको छ नि त।
ओ एक्ज्याक्टली। अब मेरो कुरा के हो भन्दाखेरि
पुराना दललाई त अब त मान्छेले भन्न पनि मुख दुखिसक्यो होला नि त।
हो, अब कुरा यस्तो छ, हेर्नुहोस् है, पुरानो शक्तिले हामीले तपाईँको समानुपातिक बिग्रियो भनेर सच्याउँछन्?
नसचिँदा त अब यो हालत आइसक्यो नि त।
हो, सचिँदैनन् भन्ने मान्छेलाई विश्वास छ, होइन, तपाईँको सचिँदैन भनेर उहाँहरूलाई विश्वास छ, तर नयाँ शक्ति हामीले सच्याउनु पर्छ भनेर भने उहाँहरूले सच्याउनु भइरहेछ नि त अहिले।
नसचेर यो गति भए होइन त। ओके, नामहरू फिर्ता भइरहेको छ, यही भन्न खोज्नुभएको?
एक्ज्याक्टली तपाईँको होइन, सबैजनाको पब्लिकको दबाबले हो नि त त्यो त।
त्यो पार्टीभित्रको दबाबले हो।
सच्चिनु मान्छे हो, हेर्नुहोस्, गल्ती गर्छ क्या। तपाईँले गल्ती गर्नुहुन्न होला त, मबाट गल्ती हुँदैन नि त।
गल्ती हुन्छ हुन्छ,
त्यो भन्ने मान्छेले गल्ती गर्दैन? गर्छ, तर गल्तीदेखि माथि उभिएर उठेर होइन मैले गल्ती गरेँ भनेर स्वीकारेर सच्चिनु ठुलो कुरा हो कि। त्यो सच्चिनु खोज्नु भएको छ, त्यसमा नै हाम्रो समर्थन छ क्या। उहाँहरू होइन यो कुरा यस्तै हुन्छ, यो कुरा राम्रै हो, हामीले गरेको डिसिजन ठिक हो भनेको भए चाहिँ यो पुरानै पार्टी भयो।
तर यहाँ विरोध नभएको भए, जनताले थाहा नपाएको भए त फेरि टाकटुक मिलाउनु पनि त रेडी हुनुहुँदो रहेछ नि त।
होइन, त्यस्तो हुनेवाला थिएन त्यो, होइन त्यस्तो तपाईँको के छ भन्दा यस्तो छ क्या तपाईँको क्या, यसको विरोधमा त तपाईँको हामीलाई पनि तपाईँको थाहा थिएन नि त यो कुराहरू, कति कुरा त समानुपातिकमा तपाईँको यसो यसो नामहरू गएको छन्।
त्यो पनि त भन्न पाइयो नि त। किन नाम राख्या त्यस्ता नाम? होइन, तपाईँ जोडिनु भएन, जसले राख्यो उहाँहरूको त ट्राई त हो त।
हजुर हजुर। अनि प्रयास तपाईँ यस्तो छ क्या, तपाईँ एउटा सङ्गठनमा विभिन्न तपाईँको यो 5वटा अम्ला त तपाईँको सेम छैन, विभिन्न लेन्थको छ भनेपछि एउटा सङ्गठनमा यत्रोजना मान्छे हुँदाखेरि विचार त डिफ्रेन्ट आइहाल्छ नि, यो कुरा त हामीले बुझ्नुपर्छ नि। तर यो सच्याउनलाई मुठी बनाउनलाई पो कसरत गर्नु पऱ्यो त हामीले त, होइन?
भनेको आफ्ना आफ्ना स्वार्थ अनुसार राखिएका नाम गलत थिए, त्यो सचिँदैछ।
त्यहाँ कतिजना स्वार्थी होला, कतिजना निस्वार्थ होला, कतिजना इभल माइन्ड होला, कतिजना गुड माइन्ड होला, होइन? त्यो त सबैजना एउटा सङ्गठनमा थियो त।
सुदन गुरुङको सूची पनि गएको थियो, तपाईँको सूची पनि गएको थियो रासोपामा, बन्द सूचीमा मेरा यी मान्छेहरू राखिदिनुहोस् भनेर गयो कि गएन?
हजुर हजुर, छैन छैन, मैले सूचीबाट छैन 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 छैन, कुनै सिफारिस छैन, न त मन्त्रीमण्डलमा थियो न त यतापट्टि पार्टीहरूमा थियो।
पठाउनु भएन, एकजना नाम पनि सिफारिस गर्नु भएन। मन्त्रीमण्डलमा राख्न खोजेको हर्क साम्पाङजी पाउनु भएन। तर नढाँट्नु, तपाईँ नढाँट्नु, मन्त्रीमण्डलको कुरा नढाँट्नु।
मेरो त एकदमै इच्छा मलाई होइन मन्त्रीमण्डल होइन, मन्त्रीमण्डल यस्तो छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नु हेर्नु, म के भन्छु भन्दाखेरि चाहिँ लिस्टमा परेको टाइममा प्रधानमन्त्रीको लिस्टमा चाहिँ को को नाम राख्दाखेरि हुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँको कुलमान घिसिङ र उहाँको महावीर पुनको मेयर साहबलाई त मैले ट्राई गरेकै हो।
कुलमान घिसिङ र महावीर पुनलाई तपाईँले ल्याएको हो, तपाईँ रासोपाको नेता होइन? अब
होइन, म रासपाको नेता कसरी हुन्छ होइन?
अनि त्यत्रो तिनजनालाई मिलाउन त्यति दिन रात खट्नुभयो, चुकुल्लाएर भित्र राखेर मिलाउनु भयो, अनि त्यो मिलेपछि त तपाईँ पनि त रासपाको होला नि।
म रासपामा मेरो मेम्बरसिपै छैन, म तपाईँको रासपामा अहिले नेतामा छुइनँ, हेर्नुहोस् होइन।
अब रासपामा तपाईँ किन नगएको? सिधा प्रश्न अब जनताको।
होइन, रासपामा यस्तो छ क्या तपाईँको, रासपामा अहिले हामीले आन्दोलन गरेको हामीले बिर्सनु हुँदैन, आफ्नो जरा बिर्सनु हुँदैन। सुरुमा आफ्नो भाइ बहिनी यत्रोजना टिमहरू छन् जसलाई इस्टाब्लिस गराउनु पर्नेछ हामीले, जसलाई चाहिँ उनीहरूको मागलाई इस्टाब्लिस गराउनु पर्नेछ मेन कुरा चाहिँ होइन।
त्यहीँ जानु पर्यो नि त मागलाई इस्टाब्लिस गराउन त,
होइन, मागलाई एक्ज्याक्टली तपाईँको होइन, यो कुराहरू सबैजना
संसदमा जानु परेन चुनाव जितेर।
संसदमा जानु पऱ्यो कि, तर जानलाई पनि कसलाई पठाउने, हाम्रो पनि योग्य मान्छेहरू त पठाउनु पऱ्यो नि त, हाम्रो जेनजीहरूकोबाट नि योग्य मान्छेहरू, एकदम योग्य मान्छेहरू त पठाउनु त पऱ्यो नि त होइन।
त्यही त, अरू जेनजीहरू खै त त्यहाँ रासपामा प्रवेश गरेको अथवा रासपामा गएको खै?
होइन, तपाईँको त्यही भएर तपाईँको जेनजीहरूसँग सल्लाह गर्नु पऱ्यो, उनीहरूको पनि पोर्टफोलियो हेर्नु पऱ्यो होइन, को योग्य मान्छेहरू छ, सबैजना इस्टाब्लिस गऱ्यो भने बल्ल ठाउँ भयो भने बल्ल त हामीहरू जाने हो त।
ए ओके,
पब्लिकले चाहना गर्नु पऱ्यो नि त। सुरुमा आफ्नो भाइ बहिनीदेखि नै जो आन्दोलनमा यत्रोजना होमिएछन्, आफ्नो खुट्टा गुमाएछन्, सबैजनाहरू यत्रोजना छन् हाम्रो होइन, पठाउनु त पऱ्यो नि त उहाँहरूलाई पनि होइन।
भनेपछि यो अहिलेको एकतामा जेनजी अगुवाहरू कोही पनि त्यहाँ समाहित हुनुभएको छैन, सुदन गुरुङ मात्रै होइन अरू पनि जानु भएको छैन।
होइन छन्, होइन, अहिलेसम्म तपाईँको उहाँहरूले बालेनले चाहिँ तपाईँको गर्न खोज्नु भइरहेछ, उहाँहरूले चाहिँ होइन समायोजन गर्नलाई सबैजनासँग मिटिङहरू गर्नु भइरहेछ होइन। किनभने तपाईँको पोलिटिक्समा जानु भनेको धेरै कुरा त्यागेर आउनुपर्छ क्या।
100%।
मान्छेले पोलिटिक्समा आउँदाखेरि तपाईँको बुझ्नुपर्छ कि कुन लेभलको त्याग गर्नुपर्छ भनेर क्या। अहिलेको समयमा त्यो संसदको एउटा पद पनि तपाईँको ठुलो कुरा जस्तो देखि लाग्यो, तर त्यो पदसँग धेरै जिम्मेवारी आउँछ, हामीले सबैजनाले बुझ्नुपर्छ होइन।
त्यो कुरा तपाईँले जेनजी अगुवाहरूलाई सिकाउँदै हुनुहुन्छ, त्यही सिकाउँदै हुनुहुन्छ, पहिला राजनीति बुझेर मात्रै हम्फाला भन्दै हुनुहुन्छ।
It's a responsibility. हजुर, त्यही भनिरहेको छौँ हामीले, हजुर त्यही सिकाइरहेको छौँ हामीले, हजुर हो एक्ज्याक्टली।
तपाईँले कहिले डिसाइड गर्नुहुन्छ रासपामा जाने कि नजाने भन्ने कुरा?
होइन यस्तो छ हजुरको, यसमा चाहिँ तपाईँको मैले नै परिवारसँग सल्लाह गर्नु पऱ्यो। परिवारको कुरा पनि के छ भन्दाखेरि तपाईँको यत्रो त तैँले त्याग गरिसकेस्, यत्रो रिस्क लिइसकेस् होइन, देशको एउटा प्रधानमन्त्रीको चयनमा समेत एउटा सानो एउटा भूमिका खेलेका छौ तिमीले होइन, योभन्दा ठुलो त तिमीलाई के चाहियो र? देशमा त एटलिस्ट गरेका छौ त तिमीले त, एउटा नागरिकको तहबाट तिमीले गरेको होइन र, योभन्दा कति गर्छौ तिमी, अब कति गर्छौ? परिवारको सोच्नु पर्दैन, तिमीलाई कुनै दिन तिमीलाई केही होइदिला, त्यतिखेर हामीले के गर्ने होइन, जिम्मेवारी ठुलो छ होइन, अब यो जिन्दगीभरि यही गर्ने हो त भन्ने प्रश्नहरू पनि
परिवारले चाहिँ राजनीतिमा डाइरेक्ट प्रत्यक्ष नजोड्ने अब भन्ने सल्लाह दिइरहनु भएको छ।
अब उहाँहरूले देख्नुभयो नि त। अब म तपाईँको 10 वर्षदेखि निस्वार्थ रूपमा लागेको एउटा नागरिक होइन, समाजलाई सेवा गर्नुपर्छ, समाजको दुःख बुझेको मान्छे, समाजमा एकजनाको आँसु पुछिदिउँ भन्ने एउटा सानो मलम लगाइदिउँ भनेर हिँडिरहेको मान्छेलाई यस्तो गरी तपाईँको लालछना लगाइयो, यति सानो हुन्छ नि गिराइयो, मैले कमाएको सबै इज्जतमा प्रश्न उठाइयो। प्रश्न उठाउनु पाइन्छ होइन, म त्यसमा त्यो छैन, म प्रश्नसँग डराउने मान्छे पनि होइन, तर यति साह्रो dirty, is this the politics we want होइन? यति साह्रो डर्टी पनि हुनुहुन्छ त, यो त राम्रो होइन नि त तपाईँको।
त्यस कारणले गर्दा अब राजनीति नगर बाबु भन्नुभएको छ।
मलाई त त्यही भएर तपाईँको उहाँहरूले पनि प्रश्न देख्नुभयो नि त, राजनीति भनेको 3 महिनामा
चुनाव नलड, राजनीति नगर, पार्टी नखोल, पार्टीमा नजा भन्नुभएको छ।
उहाँहरूको त्यही छ हजुर, राजनीति नगर के तिम्रो एउटा नागरिकले जिम्मेवारी निभाउनु पर्नेमा तिमीले एकदम माथिसम्म गरिसक्यौ भन्ने कुराहरू
गरिसक्यौ काम, माथिल्लो तहसम्मको गरिसक्यौ, जिम्मेवारी पुरा गरिसक्यौ, अब चाहिँ राजनीतिमा नजाऊ भन्नुभएको छ।
हजुर नजाऊ भन्ने सल्लाह गर्नुहुन्छ।
तर पनि सुदन गुरुङ फेरि चुनाव लड्छु भन्छ बेला बेला।
यो चाहिँ तपाईँको फेरि के छ भन्दाखेरि चाहिँ मेरो गाउँठाउँको समस्या देखेर हो होइन, गोर्खाको समस्या देखेर हो।
गोर्खा क्षेत्र नम्बर 2 कि 1?
एउटा क्षेत्र नम्बर 1 तपाईँको यति पिछडिएको छ त्यो ठाउँ होइन, राज्यले देख्नै सकेको छैन एउटा कुनाको एउटा गाउँको दुःख के होइन, त्यो दुःखलाई तपाईँको सदनसम्म त पुर्याउनु पर्छ नि त तपाईँको होइन।
त्यसो भने लड्नुहुन्छ चुनाव?
त्यो हिसाबमा चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ उनीहरूको भोइस कसले बोलिदिने सदनमा, उनीहरूको दुःख कसले सुनाइदिने? मेरो त एटलिस्ट आवाज छ, मैले त बोल्न सक्छु, मैले त लड्न सक्छु होइन। तर एउटा गाउँको जो चाहिँ आज काम गरेर के खम बेलुकासम्म पुग्ला कि नपुग्ला भन्ने घरहरू छन् होइन, उनीहरूको लागि कसले बोलिदिने?
तपाईँ चुनाव लड्नुहुन्छ गोर्खा 1बाट?
मलाई चाहिँ तपाईँको एउटा के छ भन्दाखेरि अहिलेसम्म फ्यामिलीको पर्मिसन पाएँ भने चाहिँ म लड्छु होइन, तर फ्यामिलीको पर्मिसन नपाउँदाखेरि तपाईँको अलिक मलाई गाह्रो छ कि यसमा चाहिँ परिवारको नै सबैको सहमति लिनु पऱ्यो नि त होइन।
ए
तर एउटा गाउँको दुःख देख्दाखेरि मलाई चाहिँ लड्न चाहिँ इच्छा छ हेर्नुहोस् होइन, मलाई इच्छा छ, तर ब्यालेन्स पनि गर्नु पऱ्यो नि त, प्राइभेट लाइफ पनि छ नि त मेरो त होइन। यो मलाई चाहेको कुरा त थिएन नि त, एउटा जिम्मेवारी मैले निभाएको मात्र त हो नि, तर म यही गर्छु भनेर म त एउटा संस्था खोलेर हाँकेर बसेको त होइन नि त।
अब हल्का हुन पनि मन छ,
हल्का भन्दाखेरि पनि तपाईँको यो जिम्मेवारी भारी बिसाउनु भन्दाखेरि नि जिम्मेवारी मलाई अझै उठाउनु मन छ, जिम्मेवारी अझै उठाउनु मन छ मलाई।
भारी बिसाउन मन छ। ए
किनभने देशमा यत्रो त लडियो हामी,
त्यसो भए तपाईँ चुनाव लड्नुहुन्छ यसरी बुझेँ मैले। गोर्खा क्षेत्र नम्बर 1बाट सुदन गुरुङ चुनाव लड्ने प्रष्ट सम्भावना देखियो।
होइन? मेरो इच्छा छ तर फ्यामिलीले रोकिरहेछ क्या, मैले हजुरलाई भनिहालेँ नि त।
तपाईँ चुनाव लड्नुभयो भने स्वतन्त्रबाट लड्ने या कुनै पार्टीको चुनाव चिन्ह लिएर लड्ने वा घन्टी लिएर लड्ने?
त्यो त सुरुमा तपाईँको चुनाव लड्ने नै निश्चित हुनु पऱ्यो नि त आफू त।
लड्नुभयो भने
लड्नु भयो भने सोचौँला त्यतिखेर केबाट लड्ने भनेर,
चान्स कता हो?
त्यतिखेर हेरौँला, त्यतिखेर समयले के भन्छ।
ओके, अब तपाईँले जेनजीका माग पुरा भएनन् भने चुनाव हामी कुरै गर्दैनौँ, के को चुनाव भन्नुभएको पनि थियो केही समय अगाडि, तर अहिले देशको माहौल यसरी युटर्न भएको छ कि फागुन 21मा चुनाव कन्फर्म हुन्छ भन्ने खालले स्थिति त्यतातिर उन्मुख छ।
हजुर हजुर हजुर।
अब फागुन 21मा चुनाव हुन्छ कन्फर्म?
अब फागुन 21मा चुनाव त हुनै पऱ्यो नि, देशलाई एउटा निकास चाहिरहेछ होइन, राजनैतिक निकास चाहिरहेछ होइन। त्यसको लागि अब एउटा छुट्टै एउटा वैकल्पिक शक्ति पनि तयार भइसक्यो, जनताले भोट गर्ने ठाउँ पनि पाइसक्नुभयो। अब त चुनावमा जानै पऱ्यो नि त हामीले दीर्घकालीन निकासको लागि।
तर तपाईँले पहिला चाहिँ जेनजीका मागहरू पुरा भएनन् भने यो तरिकाले के को चुनाव, कुन चुनाव गइँदैन भन्नुभएको थियो नि।
हजुर हजुर हजुर। त्यो समय यस्तो थियो तपाईँको एउटा प्लान ए, प्लान बी र प्लान सी भनेर हामीले राखिरहेको थियौँ नि त तपाईँको होइन। यो वैकल्पिक शक्तिहरू एक नहुने कन्डिसनमा मात्र हामीले भनेको थियौँ नि त होइन। तर अब त अझै पनि तपाईँको के छ भन्दाखेरि चाहिँ तपाईँको यसलाई अझै पनि मागलाई पुरा गर्न सकिन्छ। हाम्रो सरकारले यसमा चाहिँ अझै सिरियसली सोच्यो भने, हेऱ्यो भने कति कुरा सेरोमोनियल पोजिसनमा राष्ट्रपति हुँदै गएर राष्ट्रपतिका लानुपर्ने हो, अझै पनि उहाँहरूले लानु भएको छैन होइन।
त्यो सम्झौताको कुरा गर्दै हुनुहुन्छ, जेनजी र सरकार बीच भएको सम्झौताको कुरा।
सम्झौताको कुरा गरिरहेको छु मैले। हजुर हजुर हजुर। कति कुरा अझैसम्म हेर्नुहोस् हजुरको कार्यान्वयन भएको छैन। तपाईँको अब शहीदको अलिक 50% जति भएको छ, त्यो बाहेक त अब कुनै कार्यान्वयन भएको जस्तो त मलाई लाग्दैन होइन। तर अब प्लान एमै स्टिक भइराख्ने हो त भन्ने कुरा पनि हो नि त होइन।
ए, निकास त दिनु पर्यो।
त्यही भएर तपाईँको यसलाई निकास त दिनु पर्यो होइन, देशलाई निकास त दिनै पर्ने अवस्थामा छ हामीहरू त होइन। अर्को विद्रोह गरेर जतिखेर पनि विद्रोह मात्र गरेर त हुँदैन होइन। सडकमा कतिसम्म बस्ने हामी होइन।
है,
अझै पनि कतिजना जेनजी भाइहरू त तपाईँको सडकमा बसेर अझै पनि आन्दोलन गरिराख्नु भएको छ उहाँहरूले पनि होइन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो सबैजना प्रयास गरिराख्नु भएको छ।
ओके ओके।
तर यसलाई चाहिँ तपाईँको अब राजनीतिक दलहरूले पनि हामीलाई चिन्नु पर्यो क्या, उहाँहरू यस्तो ढिलो हुनु भएन क्या
तपाईँहरूले राजनीतिक दललाई नचिन्ने नगन्ने अनि उहाँहरूले चिन्नुहुन्छ त?
होइन। तपाईँको यस्तो छ नि त हाम्रो सम्झौता
यो सरकार र तपाईँहरू जेनजी बीच सम्झौता हुँदा तपाईँहरूले राजनीतिक दललाई खबर गर्नुभयो?
होइन, राजनीतिक दलले पनि तपाईँको चाहना त राख्नु पर्यो नि त। अस्ति चाहिँ तपाईँको गएर राष्ट्रपतिसँग गएर बस्नु मिल्ने, राष्ट्रपतिसँग प्रधानमन्त्री तपाईँको अनि हाम्रो शीर्ष नेताहरू बस्नु मिल्ने होइन। तर हाम्रो सम्झौतामा के चाहिँ लेखाएको छ र त्यसमा कुनै जेनजीले तपाईँको भनेको छ कि मलाई प्रधानमन्त्रीको पद चाहियो भनेर भनेको छ र?
होइन सुदनजी, बोलाउनु त पर्यो नि त, निम्तानी नगरिकन को जान्छ?
अनि यस्तो छ नि त तपाईँ निम्ताउनु हामीले पर्ने, किन हामीले निम्ताउनु पर्ने?
कसैले निम्ताइदिनु पर्यो? सरकारले निम्ताइदिनु पर्ने होला, प्रधानमन्त्रीजीले निम्ताइदिनु पर्ने थियो कि राष्ट्रपतिजीले निम्ताइदिनु पर्ने थियो कि तपाईँहरूले त्यो उहाँहरूलाई भन्नुपर्ने थियो कि?
यो निम्ताउनु पर्ने त तपाईँको त राष्ट्रपतिले गर्नु पर्यो, प्रधानमन्त्रीले नै इनिसिएसन लिनु पर्यो। हाम्रो सम्झौतालाई त उहाँहरूले पनि स्वीकार गर्नु पर्यो नि। के भनेको छ र हाम्रो सम्झौतामा? कुनै ठाउँमा तपाईँको भने त मैले हजुरलाई जेनजीले कसैले मलाई प्रधानमन्त्री मन्त्री पद बनाइदियो भनेर भनेको छ र उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ। हामी सबैजनाले है, त्यो पनि नेपाली जनताकै मागहरू हो नि त। तपाईँको त्यो अब संविधानमा संशोधनको विषयमा कुराहरू राख्नु भएको छ, त्यसमा एउटा आयोग गठन गरौँ भनेर भन्नुभएको छ होइन। सबै हामीले यसै गरेर मागहरू राखेको छ। भ्रष्टाचार के हुनुपर्छ? त्यसो भए हाम्रो मागमा तपाईँ भ्रष्टाचार हुनुपर्छ भनेर लेखाएको छ, एउटा स्थिर सरकार हुनुपर्छ भन्ने मागहरू हामीले राखेका छौँ। त्यो कुराहरूले उहाँहरूले सहमत कि उहाँहरूलाई अस्थिर सरकार चाहिएको छ अझै पनि?
तपाईँहरूको सम्झौता कागजको खोस्टो बन्दैछ भन्छन् मान्छेले,
होइन। तपाईँको यस्तो छ, तपाईँको कागजको खोस्टो चाहिँ किन पनि यस्तो छ, तपाईँको कागजको खोस्टो किन पनि बन्दैन भन्दाखेरि चाहिँ अझै पनि हामी त्यसमा पहल गरिरहेछौँ, अझै पनि हामीले प्रेसर दिइरहेछौँ गभर्मेन्टलाई।
कागजको खोस्टो बन्दैछ।
तर अहिले चाहिँ तपाईँको चाहिँ एउटा वैकल्पिक
कसरी दिनुहुन्छ? संविधान संशोधनका कुरा यो सरकारले गर्न सक्दैन।
होइन, संविधान संशोधन कुरा चाहिँ यो सरकारले गर्न सक्दैन। र संविधान संशोधन गरे भने पनि होइन, यसलाई त अब पार्लियामेन्टमा त एउटा पार्लियामेन्टले त्यसलाई पास गर्नै पर्यो तपाईँको अहिले।
किन गर्नु पर्यो? ग्यारेन्टी किन बाध्यता छैन नि। अब आउने नयाँ पार्लियामेन्टले यो तपाईँले गरेको सम्झौतालाई चिन्दिन भन्न पाउँछ।
एक्ज्याक्टली हो, त्यही भएर चाहिँ हामीले के भनेको भन्दाखेरि दलहरूले पनि यसमा ओनरसिप लिनु पर्यो।
दलहरूले ओनरसिप लिएका छैनन्।
आफ्नो राष्ट्र बनाउने जिम्मेवारी उहाँहरूको होइन र उहाँहरू सुशासनको कुरा गर्ने, भ्रष्टाचार विरुद्ध भ्रष्टाचार हुँदैन भनेर कुरा गर्ने, अनि यो सम्झौतामा चाहिँ उहाँहरूले रेकग्नाइज नगर्ने पनि हुन्छ त। देश बनाउने कुरामा उहाँहरूको सहभागिता उहाँहरूले आफैले भन्नुपर्थ्यो कि यो कुरामा चाहिँ जेनजीहरूलाई चाहिँ हामी पनि सहभागी हुन चाहन्छौँ भनेर उहाँहरूले पनि कुरा राख्नु पऱ्यो नि त। यसमा त हाम्रो म्यान्डेटमा, हाम्रो संविधान हाम्रो तपाईँको सम्झौता पत्रमा कुनै व्यक्तिगत स्वार्थ लुकेको त कुनै पनि छैन तपाईँको त्यहाँ मागहरू। जबकि उहाँहरूले आफै पनि इनिसिएसन लिन सक्नुहुन्छ भन्ने चाहिँ आफू जेठो पाखो भनेर भन्ने, बच्चाहरूलाई अलिकति म कुदे जस्तो गर्छु, ऊ चाहिँ खेदा जस्तो गर्छ भनेर भन्ने, त्यस्तो त्यस्तो अभिव्यक्तिहरू चाहिँ दिनु सक्ने। तर त्यही बच्चाहरूको माग चाहिँ एउटा भविष्यको माग हो भनेर सोच्नु नसक्ने त त्यो उहाँहरूको कमजोरी हो नि त।
ए, दलहरूले पनि चासो दिनु पर्थ्यो भन्ने कुरा
दलहरूले पनि तपाईँको चासो दिएर यसलाई रेकग्नाइज गरेर तपाईँको फर्स्ट पार्लियामेन्टको बैठकमा तपाईँको यसलाई रेकग्नाइज गर्यो भने सबै पार्टीले पनि हामी त एटलिस्ट यो कुरा हाम्रो म्यान्डेट इस्टाब्लिस त भयो नि त, रेकग्नाइज त भयो नि त, होइन?
हुने थियो, हुने थियो।
हुने थियो होइन, उहाँले गर्नु पऱ्यो यो कुरा त। जसरी पनि उहाँले रेकग्नाइज गर्नुपर्ने उहाँहरूलाई कर छ। किन कर छ भन्दाखेरि अहिले पनि कर छ नि त, उहाँले रेकग्नाइज गर्नुपर्ने सम्झौता पत्रमा चाहिँ राष्ट्रपतिले तपाईँको यतिसम्म गर्नुपर्छ कि तपाईँको उहाँको सेरोमोनियल रोल मात्रै हो, एक्जिक्युटिभ पोस्टमा त उहाँ हुनुहुन्न होइन, तर एउटा सेरोमोनियल पोजिसनमा हुँदै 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 गर्दाखेरि उहाँको पनि एउटा जिम्मेवारी थिएन र यो आन्दोलनलाई हामीले चाहिँ रेकग्नाइज गर्नुपर्छ, उहाँको जिम्मेवारी होइन र किन जिम्मेवारीदेखि भाग्नु भएको
अहिले पनि तपाईँले जसरी दलहरूले चासो दिएर यसमा सहमतिमा आउनुपर्छ भनिरहनु भएको छ, यहाँनिर अझै पनि एउटा बाटो के देखिन्छ भने यही यक्ष प्रश्नमा आएर त्यो हट सिटमा बसेर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभएको छ भने जेनजीसँग दलहरूले एक खालको सहमति अझै गर्नुपर्छ र त्यसलाई आउने संसदले चाहिँ रिकग्नाइज गर्ने गरेर अगाडि बढ्नुपर्छ, नत्र त यो अहिले भएको विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भन्नुहोस्, यसको माग त केही पनि सम्बोधन हुनेवाला छैन। दलहरूसहित जेनजीसँग फेरि सहमति गर्नुपर्छ भन्नुभएको छ।
हुन्छ
यसका लागि तपाईँहरू छलफलमा जाने कि नजाने? अब
होइन? हामी त तपाईँको जस्तो सुकै छलफलको लागि नै हामी रेडी छौँ
गगनजीले त केही छलफलको प्रयास पनि गर्नुभयो क्या र? अस्ति मात्रै केही जेनजी अगुवासँग छलफल पनि गरेको फोटो देखिरहेको थिएँ मैले, न्युजहरू आइरहेको थियो।
होइन। यस्तो छ क्या तपाईँको देशको भविष्यको कुरा छ होइन, देशको भविष्यको कुरामा हरेकजनाको इनपुट चाहिन्छ होइन, हरेकजनाले तपाईँको यसमा आफ्नो इन्भल्भमेन्ट देखाउनु पर्ने हुन्छ। उहाँहरूले तपाईँको त्यस्तो राम्रो कुराहरू गर्नु भएको छैन, उहाँहरू इन्भल्भ हुनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त। यो आएर मिडियामा मात्र बसेर तपाईँ हट सिटमा मात्र आएर भनेर त भएन नि त तपाईँको त। उहाँले जिम्मेवारी देखाउनु पऱ्यो। ल भन्नुहोस् हामी कहाँ आउनुपर्ने, हामी राजनैतिक दलहरू तपाईँको सम्झौता, तपाईँहरूको सम्झौता पत्रमा हामीले यसलाई रेकग्नाइज गर्नलाई हामी कहाँ आउनुपर्ने, उहाँहरूले इनिसिएसन लिनुपर्ने। हामीभन्दा ठुलो हो नि त उहाँहरू त, हामीभन्दा बेसी राजनीतिमा घुमिसकेको एक्सपिरियन्स भएको मान्छेहरू त उहाँहरू हो नि त, उहाँहरूले भन्नुपर्ने हो नि त, इनिसिएसन लिनुपर्ने उहाँहरूले हो। अब हामी आन्दोलन पनि गर्नु होइन, हाम्रो त्यत्रो भाइ बहिनीले ज्यान पनि गराउनु, अझै ढोकेर प्लिज हाम्रो सम्झौतालाई हजुरले रेकग्नाइज गरिदिनु पर्ने भन्नुपर्ने, त्यो पनि मागमा, जुन चाहिँ मागमा चाहिँ आफ्नो स्वार्थ केही पनि लुकेको छैन, देशको भविष्यको कुरा छ त्यो मागमा, त्यो मागलाई सम्झौता पत्रलाई उहाँहरूले रेकग्नाइज नगर्ने त
भएको गगनजीहरूले इनिसिएसन लिएर अर्को सम्झौता गर्ने भए पनि त गरे भयो, हामी तयार छौँ भन्ने तपाईँहरूको कुरा।
होइन। हामी त यस्तो हाम्रो सम्झौता पत्रभन्दा बाहिर जानु भएन, सिम्पल कुरा त्यही नै हो होइन। हाम्रो सम्झौता पत्रमा भन्दा बाहेक बाहिर जानु भएन, त्यो कुरामा उहाँहरूले रेकग्नाइज गर्नुहुन्छ भने त भइहाल्यो नि त।
संविधानको कुरा गर्दा सुदन गुरुङजीलाई बेला बेला के झनक चल्थ्यो भने यो संविधान राखौँ कि फाल्यौँ जस्तो भइरहेछ भन्नुहुन्थ्यो नि। यो संविधान चाहिँ कस्तो रहेछ, राख्नै पर्ने खालको रहेछ अहिले?
होइन, संविधान चाहिँ तपाईँको हाम्रो यस्तो छ क्या, तपाईँको कति कुरा त्रुटि होला होइन, मैले यो बार बार तपाईँको धेरै ठाउँमा नै भनेको छु, हामी राजनीतिमा इन्ट्रेस्ट नभएको मान्छेहरू, हामी एउटा साधारण नागरिक हो, परिस्थितिले हामीलाई यो ठाउँमा ल्याएको र 3 महिनामा अहिले जसरी हामीले राजनीति बुझ्यौँ होइन, जति कुरा हामीले अहिलेसम्म देख्यौँ, जान्यौँ, भोग्यौँ होइन, हामीले के भन्ने गर्छौँ भन्दाखेरि एउटा सानो घाउ औँलामा परेको छ भने हातै काटेर फाल्ने कुरा त आउँदैन नि त होइन। यो संविधान बन्न तपाईँको 8 वर्ष लागेको छ
यो संविधान बन्न 8 वर्ष मात्रै होइन, यहाँ त हजारौँको ज्यान गएको छ, रगतको खोलो बगेको छ, वर्षौँ यहाँ ठुलो माथापच्चिसी भएको छ, दुई दुई पटक संविधान सभाको निर्वाचन भएको छ।
एक्ज्याक्टली। अब हो एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको होइन, भन्नु त। अब यसलाई तपाईँको
यो कुनै पनि देशमा रेयर हुन्छ, दुई दुई पटक संविधान सभाको निर्वाचन। संविधान सभाबाट बनाएको संविधान हो यो, साना दुःखले अर्जेको यो संविधान होइन नि।
हो, त्यही भएर यसमा तपाईँको कुन चाहिँ पोइन्टहरू कुन कुन जसले गर्दा हाम्रो देशलाई विकास हुनुबाट रोकेको छ।
ओके, आजको यो दिनसम्म आउँदा संशोधन गर्न के पर्ने रहेछ जस्तो लाग्यो अब यो बुझ्दै आउँदा सुदनजीलाई?
अब यो बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यसमा पार्लियामेन्ट चाहिने रहेछ होइन, त्यसमाथि पनि तपाईँको 2/3 बहुमतले यसलाई स्वीकार्नु पर्ने रहेछ होइन, अनि बल्ल तपाईँको संविधान संशोधन गर्नु हुँदो रहेछ तपाईँको होइन। यो कुरामा हामी प्रष्ट भइसक्यौँ होइन। त्यही भएर चाहिँ तपाईँको यही संविधान संशोधन गर्नको लागि चाहिँ तपाईँको पार्टी चाहियो। अब त्यो पार्टी अल्टरनेटिभ फोर्स हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामी यतापट्टि जोइन गरिरहेको हो यो।
अब संशोधन के केमा भन्ने कुरामा क्ल्यारिटी आयो कि आएन?
अनि संविधान संशोधन गर्नुपर्ने धेरै कुरा छन् क्या तपाईँको, तर एक दुईवटा क्ल्यारिटी तपाईँको कस्तो छ भन्दाखेरि लाइक तपाईँको धारा 76 को कुरा छ होइन। 76 को तपाईँको के भनेको छ, तपाईँको विश्वासको मत भनेर भनेको छ नि 76मा सरकार गठनको कुरामा होइन। अब विश्वासको मत लिनलाई होइन तपाईँको अब जहिले पनि एभ्री टाइम के हुन्छ भन्दाखेरि चाहिँ एउटा सरकार तपाईँको 76 को 2ले तपाईँको 2 वा सोभन्दा बढीको दलले गएर सरकार बनाउँछ, लास्टमा गएर तपाईँको फेरि उनी गएर विश्वासको मत लिन जानु पर्यो होइन। त्यो विश्वासको मत लिन जाँदाखेरि फेरि विश्वासको मत दिने कि नदिने भनेर त्यसमा त बार्गेनिङ हुने होइन, अनि गभर्मेन्ट अनस्टेबल हुने। सो हाम्रो बुझाइ चाहिँ के छ भन्दा तपाईँको गभर्मेन्ट स्टेबल हुनलाई चाहिँ यो तपाईँको यो विश्वासको मत भन्ने चिज चाहिँ ठिक छ जस्तो लाग्दैन हामीलाई है। यसले गर्दा तपाईँको सरकार अस्थिर हुनुको एकदम ठुलो भूमिका छ यो तपाईँको संविधानको यो धाराले गरेर चाहिँ तपाईँको विश्वासको मतको धाराले गरेर।
अब यो प्रणालीमा त त्यो लिन पर्ने हुन्छ। तपाईँले भन्न खोजेको त्यसकारण प्रत्यक्ष कार्यकारी राखौँ, प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि भन्न खोजेको त होइन नि।
होइन, तपाईँको प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको यस्तो छ नि त, हाम्रो देशमा तपाईँको अझैसम्म हामी यति साह्रो हामीले रङ र राइट छुट्याउन सक्ने भएको छैनौँ रहेछ, जसले गर्दा तपाईँको प्रत्यक्ष कार्यकारीलाई हामीले रिस्क लिन सक्छौँ। This is not a testing ground, this is our country, हाम्रो देश हो होइन, जहिले पनि एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन नि त यो त तपाईँको त होइन। यसमा तपाईँको त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अहिले तपाईँको युक्रेनलाई हेर्नुहोस् कस्तो भइरहेछ होइन। यो कुराहरू त हामी प्राइम इक्जाम्पल अरूबाट सिक्ने हो कि आफैले गल्ती गर्नुपर्छ भन्ने छैन नि त होइन।
ए भनेपछि प्रत्यक्ष कार्यकारी चाहिँ अहिले आवश्यक रहेनछ भन्ने बुझाइमा पुग्नुभयो।
यस्तो छ तपाईँको सुरुमा चाहिँ व्यक्तिगत रूपमा तपाईँको मेरो पनि धारणा प्रत्यक्ष कार्यकारी नै हो, मेरो चाहना पनि प्रत्यक्ष कार्यकारीकै थियो होइन। तर अहिले समाजलाई बुझ्दै जाँदाखेरि, हाम्रो समाजलाई हेर्दै जाँदाखेरि जहाँ चाहिँ समाजमा हाम्रो यस्तो टाइपको एउटा एजुकेसन लेभल हुनुपर्दो रहेछ कि जहाँ चाहिँ हामीले चाहिँ रङ र राइट छुट्याउन सकौँ होइन, ताकि कार्यकर्ताहरूले पनि आफ्नो पार्टीमा आवाज उठाओस् होइन, विद्रोह गरोस्, रङ र राइटको विषयमा छुट्याओस् होइन, आफ्नो आफ्नो फेभरेटिजम र यो पपुलारिटीको पछाडि नजाओस् मान्छे होइन, तर एउटा निष्पक्ष ढङ्गबाट तपाईँको सही नेता चयन गर्न सक्ने त विवेक चाहिँ हामीले सबैमा हुनुपर्ने रहेछ।
त्यो खालको समाज निर्माण भइसकेको रहेनछ अझ नेपालमा भन्ने लाग्यो।
अझैसम्म हाम्रोमा त्यस्तो समाज, त्यस्तो पुरै समाज चाहिँ हाम्रो निर्माण भएको छ जस्तो लाग्दैन।
तपाईँमा यति धेरै यो अनुभव बढ्दै गयो, निखारता आयो, यो सराहनीय कुरा हो, स्वागतयोग्य कुरा हो
यो 3 महिनामा त डेन्जरै निखारिदियो मलाई त, तपाईँको डरलाग्दो निखार्नु भएको छ मलाई।
है। है अब तपाईँले जसरी संविधानलाई राखिदिउँ कि फालिदिउँ क्या हो भन्ने भइरहेछ भने जस्तै गरेर यो व्यवस्थाका विरुद्ध हो भनेर पनि हिँड्नुहुन्थ्यो नि, त्यो बुझेर बोल्नुहुन्थ्यो कि नबुझिकन बोल्नुहुन्थ्यो?
हजुर हजुर,
व्यवस्था भनेको के हो भने जो अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ नि नेपालमा, यसलाई भन्छ। तपाईँले भन्न खोजेको मलाई लाग्थ्यो संविधानमा भएका केही कमजोरीहरूलाई सच्याउँ भन्न खोज्या होला, भन्दा चाहिँ व्यवस्थाकै विरुद्ध भन्दा कस्तो सुनिँदो रहेछ भने गणतन्त्रकै विरुद्ध हो क्या र सुदन भन्ने बुझिँदो रहेछ कि त्यो बेलामा,
होइन व्यवस्था होइन, गणतन्त्रको हेर्नु यस्तो हुन्छ क्या तपाईँको गणतन्त्रको विरुद्ध भन्दाखेरि तपाईँको अब प्रदेशको पुनर्संरचनाको कुराहरू गरौँ होइन, यसमा तपाईँको अब गणतन्त्रको विषयमा कुरा गर्दाखेरि प्रदेशको कुरा डेफिनेटली आइहाल्छ होइन।
राइट?
अब यो प्रदेशलाई तपाईँको खारेज गर्ने भन्ने नै इस्यु धेरै आएको छ, कुराहरू धेरै आएको छ होइन।
आएको छ।
तर हाम्रो कुरा चाहिँ के हो भने यसको पुनर्संरचना गरौँ न होइन, यसमा प्रत्यक्ष कार्यकारी तपाईँको मुख्यमन्त्री राखिदिउँ होइन, तपाईँको त्यत्रो तपाईँको त्यो मन्त्रीहरू पालिराख्नुपर्ने जुन चाहिँ खर्च नेपालले बेहोरिरहेछ, जुन चाहिँमा इन्कम हाम्रो देशमा इन्कम कम छ होइन, एक्सपोर्ट ह्युमन एक्सपोर्ट ज्यादा छ भनेपछि त्यो खर्चलाई मान्छेले दुःख गरेर कमाएको पैसा रेमिटेन्सबाट पठाएर हामीले कुनै मन्त्री पाल्नुलाई त गरेको होइन नि त। त्यो बरु तपाईँको सबै पुनर्संरचना गरेर त्यसमा बरु हाम्रो पालिकाको के भन्छ पालिकाको मेयर होइन, गाउँपालिकाको अध्यक्षहरू त्यसको सदस्य बनाएर तपाईँको 28 अर्ब तपाईँको हामीले जोगाउन सक्छौँ। त्यो 28 अर्बले त तपाईँको त एटलिस्ट तपाईँको गाउँमा तपाईँको विकासको लागि तपाईँको पैसा पठाउन मिल्छ, त्यहाँ पुल बन्छ, रोड बन्छ, शिक्षा राम्रो हुन्छ। कुनै मन्त्रीको तपाईँको ऐसो आरामको लागि त हामीले बनाएको त होइन होला नि त यो तपाईँको प्रदेश संरचना त। एउटा मन्त्री पाल्न गाह्रो छ हेर्नुहोस्, मन्त्रीलाई गाडी दिनु पर्यो, उसलाई काम गर्ने दिनु पर्यो, उसको सेक्रेटरी होइन, तपाईँको यस्तो छ नि त तपाईँको त्यो मन्त्री त तपाईँको अलरेडी हाम्रो प्रदेश के भन्छ हाम्रो यतापट्टि केन्द्रमा छँदैछ त, कति ठाउँमा मन्त्री राखेर बाँडफाँड गर्ने क्या, कतिजनालाई पाल्ने क्या, हामी कतिजना दुःख गर्नु पऱ्यो, कतिजना खाडी मुलुक जानु पऱ्यो, कतिजना विदेशिनु पऱ्यो एउटा मन्त्रीको यसो आरामको लागि।
मन्त्री नै नभइकन सरकार त चल्दैन हेर्नुहोस्। ओके, सङ्घीयताका विषयमा चाहिँ सुधार गरौँ, सोचौँ, व्यापक छलफल गरौँ भन्ने बुझाइ हो। गणतन्त्रका विषयमा no question, no question, गणतन्त्र गणतन्त्र नै हो।
No question, no question. त्यसमा तपाईँको होइन गणतन्त्र गणतन्त्र नै हो।
पहिचानको मुद्दामा तपाईँको बुझाइ?
अनि पहिचानको मुद्दामा चाहिँ यस्तो छ, हामी सबैजना नेपाली भनेर पहिचान गरौँ न, यो किन छुट्याइरहेको भने क्या नेपाली भनेर। तपाईँको एउटा कुरा गर्नुहोस्, तपाईँ बाहिर जानुभयो, विदेशमा जानुभयो, तपाईँ राई हो, तपाईँ गुरुङ हो भनेर तपाईँको पासपोर्टले त भन्दैन। उसले के भन्छ, ओ are you from Nepal भनेर भन्छ नि त। पहिचान नेपाली हो भनेर भन्ने बनाउँ क्या, यो सिकौँ हामीले भाषा, यो चेन्ज गरौँ। यो पहिचानको कुरामा तपाईँको आफ्नो देशभित्रको पहिचान छँदैछ त हाम्रो, त्यसलाई जोगाउँ, जगेर्ना गरौँ, त्यसलाई बरु त्यसलाई प्रमोट गरौँ। हामी सबैजना मिलेर आफ्नो आफ्नो संस्कृतिलाई प्रमोट गरौँ, ट्रेडिसनललाई प्रमोट गरौँ, जोगाउँ त्यसलाई र आउने बेला पुस्तालाई दिउँ। तर पहिचानको मात्र कुरा गर्नु चाहिँ एउटा नेपाली भएर हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। बाहिर गएर तपाईँलाई एउटा विदेशले चिन्ने, देश विदेशले चिन्ने तपाईँलाई के एउटा नेपाली भनेर चिन्छ, त्यसलाई बनाउन हाम्रो ठुलो पहिचान त त्यो सबसे ठुलो पहिचान होइन र। म गुरुङ भएको मेरो पहिचान हो र, म त एउटा नेपालीको छोरा हो, म नेपाली हो भनेर ठुलो पहिचान हो। त्यसमा गर्व गर्न हामीले सिक्नुपर्छ क्या।
गुरुङ त त्यसपछि मेरो देशभित्र आयो नि त, हो म एउटा समाजको, यो नेपालभित्रको म एउटा समाज हो र म एउटा गुरुङको छोरो हो भनेर मैले भन्न सक्छु नि त। त्यसलाई चाहिँ गुमाउनु हुँदैन। फेरि यो तपाईँको गुरुङ भन्ने कुरा चाहिँ तपाईँको मैले बिर्सिनु चाहिँ हुँदैन। मैले आउनेवाला पुस्तालाई त के दिनु त पऱ्यो नि त।
अब यो सरकारको काम कस्तो लागिरहेछ? तपाईँहरूले बनाएको सरकार राम्रै काम त गरेको छ होइन?
मलाई तपाईँको चित्त बुझाइ छैन
कहाँनिर 1 2 3 भनेर नम्बरमै जाउँ।
यसमा। तपाईँको ट्रान्सपेरेन्ट वेमा तपाईँको मन्त्रीको छनौट भएको छैन, एक नम्बर पहिलो
1 नम्बर, अहिले पछि थपिरहेका मन्त्रीहरूको पनि कुरा हो यो।
हो। एक्ज्याक्टली अघि पछिको मन्त्रीहरूको थपेको कुरा पनि यो ट्रान्सपेरेन्ट वेमा हामीले गर्नुपर्ने भन्ने हाम्रो माग थियो।
नम्बर 2,
नम्बर टूमा तपाईँको गृह मन्त्रालय प्रष्ट रूपमा काम गर्न नसकेको अवस्था छ।
गृहमन्त्रीले अहिले पनि
गृह मन्त्रालयले अझसम्म पनि उहाँले चुनाव बाहेक केही पनि कुरा गर्नु भएको छैन, होइन? किन चुनाव गर्ने भन्ने पनि उहाँलाई थाहा छैन। आन्दोलनको मर्म पनि उहाँले बिर्सिसक्नुभयो।
ओके,
न त घाइतेहरूलाई सम्बोधन गर्न सक्नु भएको छ, न त शहीदहरूलाई। त्यो जिम्मेवारी सबै गएर तपाईँको हाम्रो खेलकुद मन्त्रीज्यूकोमा थपिदिनु भएको छ। उहाँ फ्रिली घुमेर आइसर आरामको जिन्दगी बाँचिराख्नु भएको छ अहिले सेक्युरिटी, होइन? 3 महिना, अब 2 महिनापछि त उहाँ सडकमा आउनेवाला छ। त्यतिखेर जनताले कसरी उहाँलाई प्रश्न गर्छ त्यतिखेर हेर्नुपर्छ, त्यतिखेर जवाफ त दिनु पऱ्यो नि त, होइन? त्यही भएर मलाई तपाईँको गृहमन्त्रीसँग एकदमै चित्त दुखाइ भन्दा नि तपाईँको हामी सबैजनाको चित्त दुखाइ र यसमा तपाईँको हामीलाई निराश पारेको छ नि त उहाँले त, होइन?
चित्त दुखाइ।
न त जवाफ दिनु सक्नुहुन्छ, मिडियासँग बोल्नु सक्नु भएको छ? छैन। वेयर is जवाफदेहिता? जुन चाहिँ सुशासनको भाषण दिइराख्नु भएको थियो उहाँले, होइन? सुशासन भनेको जवाफदेहिता होइन र, पारदर्शिता होइन र, होइन? समावेशिता होइन र? यो कुराहरू सबै उहाँहरूले बुझ्नु भएको थिएन र सुशासन भाषण मात्र भयो र त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु पनि त्यसलाई सुशासन भनिँदैन, त्यसलाई गुड गभर्नेन्स भनिँदैन।
कहिलेकाहीँ चाहिँ आफूलाई मन नपरेको मान्छेको छाया पनि देख्दा पनि रिस उठ्छ भन्ने हुन्छ नि। तपाईँले बनाउन चाहेको गृहमन्त्री अर्कै भइदियो अर्कै भएर रिस उठिरहेको त होइन नि सुरुदेखि नै।
होइन, तपाईँको यस्तो थियो त, तपाईँको उहाँलाई एक्सेप्ट नगर्ने त म चुप लाएर किन बस्थेँ र? सुरुमा तपाईँको 2 महिना जति त म त चुप लाएर बसेँ नि त। तपाईँको मान्छेले मलाई के के मात्र भनेन हेर्नुहोस् त, त्यतिखेर के के मात्र भनेन तपाईँको। पहिला पहिलाको हजुरले इन्टरभ्यू हेर्नु सक्नुहुन्छ, त्यतिखेर ट्राई गरिराख्नु भएको छ, समय लाग्छ भनेको हजुरले देख्नु भएको छ, होइन? मैले बोलेको कुरामा। तर समय पनि एउटा तपाईँको 6 महिनाको सरकारमा 4 वर्ष भए ठिकै छ, आनन्दसित काम गर्दा पनि ठिकै होला, होइन? तर 6 महिनाको सरकार छ, पर्फर्मेन्स देखाउनु पर्ने छ। Interim government it's one of the most powerful government.
Okay Okay, number 3, सरकारसँगको असन्तुष्टि।
यति नै हो मलाई असन्तुष्टि छैन,
अहिले गृहमन्त्रीको चित्त बुझेको छैन काम गराइमा, खास गरी यो भयो र मन्त्री छनौटमा पनि चित्त बुझेन।
चित्त बुझेको छैन।
अब प्रधानमन्त्रीजीले त यो सरकारमा आउनुभन्दा पहिला 5 दिनमै भ्रष्टाचार चुट्कीका तालमा चट हुन्छ भन्नुभएको थियो, त्यो पनि अब तपाईँले देखि नै रहनु भएको छ होइन?
हजुर हजुर,
राम्रै भएको छ त काम भ्रष्टाचार नियन्त्रणमा?
उहाँले अब तपाईँको भ्रष्टाचार नियन्त्रणमा तपाईँको प्रेसर दिइराख्नु भएको छ मैले देखेको अनुसारमा, होइन? उहाँ चाहिँ फेरि एकदम जोसिलो हुनुहुन्छ, उहाँले दिइराख्नु भएको छ, काम गर्ने निकायले काम नगर्ने, होइन?
है।
अब हजुरको सोच्नुहोस् न, ब्युरोक्रेसी सेम छ, होइन? सबै कुरा सेम छ, होइन? अब गृहमन्त्रीलाई नै उहाँले हाम्रै अगाडि निर्देशन दिनुभएको हो।
तर प्रधानमन्त्रीको भूमिका चाहिँ ठिक छ, प्रभावकारी नै देखिन्छ।
अनि प्रधानमन्त्रीले अब जसरी हामीले उहाँलाई चिनेका छौँ, उहाँले तपाईँको आफूले निभाउनु पर्ने कर्तव्यमा उहाँले चाहिँ चुक्नु भएको छैन।
ओके,
उहाँले दिइराख्नु भएको छ अर्डर, तर गृहमन्त्रीले काम गर्दैन। तपाईँको यतापट्टि तपाईँको फोन गरेको गरेको हुन्छ, यतापट्टि हाम्रो अख्तियार अनुसन्धानलाई पनि तपाईँको हाम्रै अगाडि फोन गर्नुहुन्छ उहाँले पनि, त्यो छिटो गर्नु पर्यो, तपाईँले के गर्नुभएको भन्ने कराउनुहुन्छ उहाँले। अब काम गर्ने संयन्त्रले काम गर्दैन उनीहरू।
तपाईँहरूले आन्दोलन लगत्तै पक्राउ गरेर कारवाही गरिहाल्नुपर्छ भनेको तत्कालीन प्रधानमन्त्रीजीले अहिले त जाँचबुझ आयोगमा बयान दिँदैन भनेर हड्डी लिएरै बस्नुभयो होइन, र बयान दिन नजाने जस्तै स्थिति पनि देखिएको छ।
हजुर,
कस्तो लाग्यो?
अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि
कि तुरुन्तै पक्रिएर कारवाही गर्नुपर्छ भन्ने त्यति बेलाको माग पनि अज्ञानताकै कारण रहेछ, त्यो सम्भव रहेनछ
अज्ञानताको कारण होइन, तपाईँको एउटा तपाईँको पब्लिकले त्यतिखेर तपाईँको अहिले पनि होइन, पब्लिक त्यतिखेरको मात्र नभनौँ, अहिले पनि हाम्रो स्ट्यान्ड त्यही नै हो। हामी आफ्नो होइन, हाम्रो आफ्नो स्ट्यान्डमा हामी क्लियर छौँ, होइन? उहाँले तपाईँको छानबिन जुन चाहिँ आयोग छ, होइन, त्यसमा बयान दिन जानु हुँदैन भने उहाँहरूले पक्राउ गरेर भए पनि ल्याएर यो आयोगमा तपाईँको उहाँले एक्सप्लेनेसन दिनुपर्ने हुन्छ, जवाफ दिनुपर्ने हुन्छ,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
दिनुपर्छ उहाँले, होइन? कि उहाँले म यो देशै मान्दिनँ भनेर भन्नु पऱ्यो, देशको कानुनै मान्दिनँ, संविधान चाहिँ उहाँहरू बनाउने अनि त्यसबाट टेकेर बनाएको छानबिन आयोग चाहिँ उहाँले नमान्ने भनेपछि उहाँले संविधान मान्नु हुँदैन हो कि के हो? त्यो त उहाँलाई सोध्नु पऱ्यो नि त्यो प्रश्न त। त्यही संविधानमा टेकेर यो छानबिन आयोग बनेको होइन र? अब यही छानबिन आयोगमा म जवाफ दिन जाँदिनँ भनेको मतलब चाहिँ उहाँले के भन्नु खोज्यो? संविधान मान्दिनँ त्यही भन्नु खोज्नु भएको होइन? मान्नु पऱ्यो नि आफूले त कानुन चाहिँ अरूका लागि मात्रै हो भनेर भन्यो भने त त्यो सुशासन कसरी भयो त?
तर उहाँले संविधान मान्नुहुन्छ तर यो सरकार मान्नुहुन्न र यो सरकारले बनाएको जाँचबुझ आयोग मान्दिनँ भन्नुभएको छ। यो असंवैधानिक हो, सरकार पनि असंवैधानिक हो, जाँचबुझ आयोग पनि सही नियतले गरेको छैन। जाँचबुझ आयोगले पहिले नै रिजल्ट आउट गरेर अहिले काम गरिरहेको छ। म परीक्षा दिन किन जाने भनेर मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ।
भेरी गुड, उहाँले प्रश्न यो तपाईँले उहाँले आन्सर दिनुभयो। त्यसो भए एउटा प्रश्न उहाँलाई पनि, दुईचोटि तपाईँ संसद विघटन गर्नु खोज्नु भएको चाहिँ किन त्यसो भए चाहिँ? त्यतिखेर चाहिँ तपाईँ दुईचोटि तपाईँ संसद विघटन गर्नु खोज्ने आफैले, त्यतिखेर चाहिँ संवैधानिक थियो त? त्यतिखेर बुझ्नुपर्ने छ नि त।
त्यो त थिएन र त अदालतले उल्टाइदियो।
एक्ज्याक्टली तपाईँको अहिले त तपाईँको आन्दोलनले चाहेको कुरा होइन, आन्दोलन नेपाली जनताले चाहेको कुरा, नेपाली जनता भनेको तपाईँको हामी पब्लिक भनेको जहिले पनि जनता संविधानभन्दा नि माथि छ क्या। तपाईँको यस्तो आन्दोलनमा चाहिँ यो आन्दोलनको स्पिरिट बुझ्नुपर्छ क्या। यो आन्दोलन हाम्रो नेपालमा मात्र भएको छ र देश विदेश तपाईँको अरू ठाउँमा पनि हाम्रो आन्दोलनपछि कति ठाउँमा भएको छन्। हाम्रो इन्फ्लुएन्सले, हाम्रो करेजले कति देशहरूमा तपाईँको यसको बारेमा विद्रोह भएको छ करप्सनको अगेन्स्टमा।
उहाँको त्यो पहिलाको संसद विघटन असंवैधानिक कदमलाई जसरी अदालतले उल्टाइदियो, उहाँलाई गलत ठहर गरिदियो, उहाँले मानेर बस्नुभयो।
हजुर हजुर,
त्यसै गरेर अहिले कथम कदाचित अदालतले संसदलाई पुनर्स्थापित गरिदियो भने त सुदन गुरुङहरूले पनि त मान्न पर्ला नि त फेरि।
होइन तपाईँको यस्तो छ नि त, तपाईँको यही तपाईँको संविधानमा धेरै त्रुटि भएर हामीले आन्दोलन गरेको हो नि त होइन। त्यो उहाँहरू दुईजना तपाईँको काङ्ग्रेस र एमाले तपाईँ मिलेर सरकार गठन गर्दै गर्दा एउटा बहुमतको सरकार एउटा गठन गर्दै गर्दाखेरि उहाँले होइन संविधान संशोधन गर्नको लागि राज्य देशको लागि भनेर उहाँहरूले भन्नुभएको थिएन, किन नगर्नु भएको थियो? त्यतिखेर चान्स थियो त तपाईँको। त्यसो भए देशलाई एउटा सही डिरेक्सनमा लानलाई एउटा विचारधारा तपाईँको सिद्धान्त पनि एउटा अपोजिट डिरेक्सनमा भएको पार्टीहरू एकै ठाउँमा बसेर देशको लागि निकास दिन्छौँ भन्दै गर्दा किन नगर्नु भएको त? त्यतिखेर गर्नु भने उहाँ त फेल हुनुभयो नि त त्यतिखेर पनि। र अहिले हामीले यो चाहिरहेको कुरा पनि त्यही फेलियरको फ्रस्ट्रेसनमा निस्केको आन्दोलनको बलमा बनेको सरकारलाई पनि अझै फेलियर गर्नु खोज्ने? जनताको चाहना उहाँहरूलाई अझै पनि थाहा छैन, जनताको इच्छा अझैसम्म नि रेस्पेक्ट गर्नु सक्नुहुँदैन।
भनेको अदालतले संसद पुनर्स्थापना गरिदियो भने मान्दैन भन्ने हो तपाईँको कुरा।
हामी त किन मान्नु नि, किन मान्नु हामी चाहिँ?
तर अस्ति त फेरि संसद पुनर्स्थापनाको प्लान बीमा पनि जान सक्छौँ पनि त भन्नुभएको थियो।
होइन तपाईँको यस्तो छ नि त, तपाईँको कति कुरामा तपाईँको हामीले जहिले पनि के सोच्नुपर्छ भने निकासका लागि जहिले पनि plan A, plan B, plan C, plan D everything राख्नुपर्छ होइन। यो प्लान सीमा थियो
तपाईँहरू बिचमा सहमति भएर पुनर्स्थापना गरे त ठिकै छ, प्लान बीमा जान पर्यो भने, तर अदालतले उल्टाइदियो भने चाहिँ हुन्न भन्ने हो।
होइन। अदालतले यतिको सुन्नुहोस् न, हजुरको एउटा कुरा भन्छु हजुरलाई होइन, यत्रो आन्दोलन, यत्रोजना बच्चाहरू बित्नु भएको छ, त्यसलाई डिसरेस्पेक्ट गरेर तपाईँको एउटा अदालतले न्याय दिनुपर्ने कुरामा त्यो नानीहरूको होइन न्याय दिनुपर्ने गरेमा यो संसद पुनर्स्थापना गरेर उहाँहरूले अपहेलना गर्नु खोज्नु भएको हो त होइन? प्रश्न त त्यहाँ छ नि त होइन। तर कति कुरामा त तपाईँको अस्ति नैको कन्डिसनमा के थियो भन्दाखेरि चाहिँ हाम्रो प्लान ए नचलेको खण्डमा होइन, त्यतिखेर हाम्रो माग सम्बोधन गर्नुको लागि भए पनि पछिपल्ट गएर परिस्थिति आयो भने जहाँ कि तपाईँको यो हाम्रो वैकल्पिक शक्तिहरू एउटै धारमा एउटै मूलधारको राजनीतिमा आउनु नसकेको कन्डिसनमा त्यतिखेर सोचौँला भनेर भनेको मात्र त हो नि, गर्नुपर्छ भनेर त हामीले भनेको थिएनौँ नि त त्यतिखेर पनि, सोचौँला भनेर भनेको हो नि त हामीले त।
ओके, अहिले त प्लान ए नै इम्प्लिमेन्ट हुने स्थिति आयो, त्यस कारण त्यो च्याप्टरमा जान परेन।
हजुर हजुर, त्यो परेन, किन जानु हामी त्यो च्याप्टरमा?
ओके, अब गृहमन्त्रीजीले, तत्कालीन गृहमन्त्रीजीले त्यही हटसिटमै बसेर के भन्नुभयो भने गृहमन्त्रीले गोली चलाउने आदेश कहिले कहीँ पनि दिँदैन, त्यो कानुनी व्यवस्था पनि छैन, त्यसकारण 23 गतेको घटनामा म जिम्मेवार छैन, म दोषी होइन भनेर रमेश लेखकजीले भन्नुभयो अस्ति मात्रै आएर। केही छ तपाईँको टिप्पणी, प्रतिक्रिया?
अब लाजै पचाएर भन्नुहुन्छ भने त के भन्नु त नि, लाजलाई पनि लाज लागेको अवस्थामा होइन। अब तपाईँको त्यसरी गरेर टिप्पणी गर्नु भन्छ भने चाहिँ त्यत्रो बच्चाहरू मरेको, बित्नु भएको, शहीद हुनुभएको, गोली हानेको, ड्याङ ड्याङ पारेर गोली हानेको उहाँले याद छैन र? यसो स्मरण गरौँ न।
होइन, उहाँले आदेश दिएको होइन अरे, गृहमन्त्रीले आदेश दिनुपर्ने कानुनी व्यवस्था छैन अरे।
उहाँले आदेश दिएको सुन्नुहोस् न, उहाँले तपाईँको आदेश दिएको नदिएकोसँग हामीसँग सरकार भएन तपाईँको होइन। एउटा सरकारी पदमा जिम्मेवारी पदमा बस्दै गर्दाखेरि उहाँलाई थाहा हुनुपर्ने हो त्यो कुरा, तर आफूलाई थाहा छैन भनेर उहाँले कसरी पाउनुहुन्छ त त्यो कुरा होइन? एउटा जिम्मेवारीमा पदमा थाहा हुने, मुनि भ्रष्टाचार भएको थाहा नहुने, त्यस्तो पनि हुन्छ त। अनि त्यसको जिम्मेवारी भ्रष्टाचार भएको चाहिँ म जिम्मेवारी लिँदैन, गोली हानेको कुरा चाहिँ म जिम्मेवारी लिँदिनँ, तर यो पोजिसनको पावर चाहिँ म एक्सर्साइज गर्छु भनेर पाउने, अनि गोली हानेको कुरा, नानीहरू बाबुहरू मरेको कुरा चाहिँ थाहा नहुने, त्यस्तो पनि जिम्मेवारी व्यक्ति हो त हजुरको विचारमा? जिम्मेवारी त यस्तोबाट भन्नु त नि, यसमा त तपाईँको त जिम्मेवारी व्यक्ति त हो जस्तो देखिन नि त उहाँ त। अहिले आएर यसबाट पन्छिनु सक्नु हुँदैन उहाँ क्लियरली।
अब सुदन गुरुङलाई फेरि अर्को के आरोप लाग्यो भने सुदन गुरुङले आफ्नै सेना तयार पार्दैछ अरे हो।
म त तपाईँको के भन्नु, तपाईँले सिभिलियन फोर्सको कुरा गर्नुभएको मैले बुझिसकेँ होइन। यो कुनै तपाईँको सेना होइन है, यो कुरा हामी प्रष्ट हौँ। सिभिलियन फोर्स भनेको तपाईँको के हो भने हाम्रो भलिन्टियर फोर्स जस्तो होइन यो। कसैलाई तपाईँको धम्काउनलाई, कसैलाई यो गराउनलाई होइन, थर्काउनलाई बनाएको फोर्स होइन यो। यो फोर्स भनेको तपाईँको कस्तो भने हामी नेपाली जनताहरू एक हुन सकेको छैनौँ होइन। हामीहरू सबैजना एकै ठाउँमा बसेर एउटै सोचाइ गर्नु सकेर देश विकासको लागि कुराहरू छलफलहरू गर्नु सक्यो भने पो तब पो हामी सबैजनाको काँधमा जिम्मेवारी आए पो हुन्छ त होइन। तर त्यो जिम्मेवारी आफ्नो काँधमा ल्याउने कसरी भनेर भन्दाखेरि त कुनै ठाउँ त चाहियो। त्यो ठाउँ बनाइदिएको हामीले यो प्लेटफर्म, एउटा गाउँको दुःख, एउटा गाउँको व्यथा, गाउँमा तपाईँको हुन्छ नि एउटा स्वास्थ्यमा समस्या भएको एउटा सुत्केरीले पाएको दुःखलाई केन्द्रसम्म पुर्याउनु, जसले गरेर केन्द्रले तपाईँको कुनै काम गर्दाखेरि तपाईँको एउटा गाउँको दुःख नसम्झेर नबुझेर तपाईँको नियम कानुन बनाएको हुनाले त्यो गाउँको सुत्केरीले दुःख पाउँछ नि त। त्यो गाउँको दुःखलाई चाहिँ केन्द्रसम्म ल्याउनलाई बनाएको फोर्स हो। त्यो गाउँको दुःखलाई, त्यो गाउँको पीडालाई चाहिँ देशको कुना कुनाबाट ल्याउन आँटेको चाहिँ एउटा माध्यम हो मात्रै हो यो। र त्यो माध्यमलाई, त्यो पीडालाई चाहिँ टिप्नको लागि त्यहाँका जिल्ला संयोजकहरू टोकेका छ हामीले होइन। जिल्ला संयोजकहरूले आफ्नो गाउँठाउँको दुःख लिएर आउनुहुन्छ र त्यो हाम्रो प्लेटफर्ममा तपाईँको कुरा हुन्छ, त्यो हाम्रो गाउँमा यस्तो दुःख छ हजुर।
ए, त्यो भनेको वेबसाइट के नामको वेबसाइट हो त्यो?
वेबसाइटमा हाम्रो तपाईँको राष्ट्रिय एकीकरण अभियान भनेर हामीले राखेको छौँ त्यो वेबसाइटको नाम। त्यो वेबसाइटमा तपाईँको छलफल हुन्छ
अब कसरी त्यो वेबसाइटमा गएर आफ्नो माग समस्या कसरी राख्ने र कसरी सम्बोधन गराउने छोटकरीमा बुझिने गराउने त?
हजुर। हजुर, यसमा यस्तो छ हजुरको सिम्पल कुरा छ। यो आन्दोलन पनि हामीले
फर इक्जाम्पल, मेरो गाउँमा बाटो बनेन, समयमा बाटो बनेन,
हो हजुरको गाउँमा बाटो भन्ने, हजुरको कुन जिल्ला?
मेरो अर्घाखाँची जिल्ला र धारापानी भन्ने गाउँमा बाटो बनेन, धेरै टाइम लाग्यो, मलाई यो एकदमै समस्या भयो, म के गरौँ?
अर्घाखाँची जिल्ला होइन? हो हो। अब हजुरले के गर्नुपर्छ भने सुरुमा यो वेबसाइटमा जानुपर्ने भयो होइन। त्यसपछि तपाईँले त्यहाँ लगइन गरिसके तपाईँले आफ्नो जिल्लामा जानुपर्ने, अर्घाखाँचीमा जानुपर्ने भयो र त्यो जिल्लामा चाहिँ तपाईँको त्यहाँ जिल्ला संयोजक हुन्छ होइन, जसले चाहिँ त्यो टिप्पणी उठाउँछ।
ए, लगइन गर्न म जिमेल हान्छु, मेरो मेल आइडी हान्छु।
जिमेल हाल्नुहुन्छ त्यसमा चाहिँ होइन, जिमेल हाल्नुहुन्छ र त्यसको कुरा चाहिँ हामीमा आउँदैन है।
ए,
त्यसको इन्फर्मेसन्सहरू चाहिँ हामीमा आउँदैन, तपाईँको आफ्नो लगइन इन्फर्मेसन्सहरू हाम्रोमा आउँदैन तपाईँको होइन। त्यो हजुरसँग प्रिजर्भ हुन्छ। जसरी तपाईँले फेसबुकमा लगइन गर्नुहुन्छ, जसरी तपाईँले गुगलमा लगइन गर्नुहुन्छ, सेम सिस्टम हो त्यो होइन। हाम्रोमा त्यसमा केही पनि इन्फर्मेसन आउँदैन। तर पछिपल्ट गएर जब तपाईँले साइन इन गरिसक्नुभयो, साइन इन गरिसक्नु भएपछि तपाईँले त्यहाँ आफ्नो हाम्रो गाउँको समस्या, जिल्लामा हाम्रो गाउँको समस्या यो छ र यसमा कसरी समाधान गर्ने भनेर हजुरले पनि त्यहाँ आफ्नो समस्या लिएर तपाईँले जानु सक्नुहुन्छ, त्यहाँ अपलोड गर्नुहुन्छ र त्यो समस्याको बारेमा डिस्कसन हुन्छ।
म जिल्ला खोजेँ,
अब यसलाई समाधान गर्ने कसरी, त्यहीँ आएको मेम्बर्सहरू, त्यही जिल्लाभित्रका मान्छेहरूको बिचमा डिस्कसन हुन्छ, जिल्लाभित्रको डिस्कसन हुन्छ र त्यसको समाधानको लागि तपाईँले छलफल
को कसको बिचमा डिस्कसन हुन्छ? त्यही जिल्लाभित्रका, पहिला जिल्लाभित्रको डिस्कसन हुन्छ, ती मेम्बरहरू त्यहाँ डिस्कसनमा आउने मेम्बरहरू कसरी छानिन्छन्?
होइन, जसरी हजुर जानुभयो त्यसरी नै छानिन्छ।
ए, सबै इन्ट्री हुँदै जान्छ,
हरेक सबै इन्ट्री हुँदै जान्छ क्या तपाईँको क्या। सो अर्घाखाँचीमा तपाईँको कतिजना व्यक्तिहरू तपाईँको त्यहाँ हुन्छ, उहाँहरू छलफल गरेर हजुर र त्यहाँ मान्छेहरू सबैजना छलफल गर्छन् यसको विषयमा र त्यो छलफल गरिसकेपछि त्यो विषयलाई लिएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यतापट्टि जिल्लाबाट
बाटो बनेन, मैले राखेँ बाटो बनेन, यति वर्षदेखि अल्मलेको अल्मलै छ।
बाटो बनेन भनेर राख्नुभयो होइन। अब यो बाटो चाहिँ तपाईँको किन नबनेको भनेर तपाईँको सुरुमा तपाईँले प्रश्न हुनुपर्छ। यसको बारेमा टेन्डर प्रक्रिया छ, तपाईँको हाम्रो नियम कानुनहरू छ, तर यो कुन कुन नियम कानुनले गर्दा चाहिँ यसमा हिट गरेछ भनेर तपाईँको चाहिँ हाम्रो तपाईँको प्रदेश संयोजकले यसमा हेर्छ होइन, यो कहाँ कहाँबाट बाधा भएको छ त होइन, के केबाट बाधा भएको छ र यसमा सल्युसन गर्ने के हो समस्या भनेर तपाईँहरू डिस्कसन गरेर त्यहाँ सल्युसनको कुरा गर्नुहुन्छ, प्रब्लमको कुरा गर्नु, प्रब्लम तपाईँले भनिसक्नुभयो, अब सल्युसनमा जानुहुन्छ।
ए, अब सोल्युसनमा गयो,
र यो सल्युसनलाई चाहिँ हामीले जुन चाहिँ काठमाडौँमा बसेर हाम्रो जुन चाहिँ छाया गभर्मेन्ट भनेर भनेका छौँ होइन, छाया गभर्मेन्टमा मन्त्रालयको स्तरको तपाईँको टिमहरू बनाएका छन् हाम्रो यहाँ चाहिँ होइन, जसले चाहिँ त्यो फाइललाई बनिसकेको छ र त्यो फाइललाई चाहिँ लिएर यो कानुनमा टेकेर यो गलत भएको छ यहाँ चाहिँ र यो गर्नुपर्छ है तपाईँहरूले भनेर त्यसलाई चाहिँ ड्राफ्ट बनाएर मन्त्रालय धारेर चाहिँ त्यो गाउँको समस्यालाई चाहिँ केन्द्रसम्म चाहिँ पुग्ने एउटा माध्यम बनाएको हामीले, प्रेसर दिने।
बनिसकेको छ, प्रेसर दिने।
हजुर
त्यो छाया सरकारको प्रधानमन्त्री चाहिँ सुदन गुरुङ
होइन, त्यो छाया सरकारको तपाईँको हामी सबैजना प्रधानमन्त्री हो त्यसको चाहिँ होइन। त्यो छाया सरकार भने चाहिँ यति मात्र बुझ्ने कि होइन, छाया सरकार यस्तो हो क्या तपाईँको क्या, एउटा मन्त्रालय एउटा सिस्टमले चल्छ होइन, बुझ्नु, त्यसको आफ्नै नीति नियमहरू कानुनहरू हुन्छन् होइन, र त्यो कानुन सानुन सबै बुझेको नीति नियम बुझेको तपाईँको टिम त चाहियो नि त त्यसमा त जसले चाहिँ यो किन समस्या भएको भनेर र यसलाई समाधान कसरी गर्न सकिन्छ, किनभने कस्तो देख्यौँ भनेर हामीले चाहिँ मन्त्रालय गऱ्यो, सर यो कानुनले गरेर मिलेन, यसले गरेर मिलेन, उसले गरेर मिलेन, यो त यस्तो गरेर हुँदैन नि सर, यस्तो गरेर हुँदैन नि, तपाईँ त 1 नम्बर कोठामा जानु, 2 नम्बर कोठामा जानु, 3 नम्बर कोठामा जानु, यसरी गरेर जहिले पनि जनतालाई झुलाइरहेछ।
किन नाम राख्नुभयो? यो नामैले अलि अप्ठ्यारो पार्यो। भनेको विज्ञताका आधारमा स्पेसिफिक मान्छे तोक्नुहुन्छ, त्यो मान्छेलाई एज अ मन्त्रीको रूपमा, मिनिस्टरका रूपमा माने पनि भयो, छाया सरकार भन्दा मन्त्री र प्रधानमन्त्री सम्झिने भएको हुनाले
हजुर, मन्त्रीको रूपमा होइन, त्यहाँ टिम हुन्छ। होइन होइन, छाया सरकार भने तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ
टर्म मात्रै हो यो।
त्यो मन्त्रालयको बारेमा बुझ्ने, कसरी त्यो मन्त्रालय चल्छ भनेर बुझ्ने, ताकि उसले जब त्यो फाइल लिएर जाँदाखेरि चाहिँ कन्फ्युजन नबनाइदियोस्, कर्मचारीले नघुमाइदियोस्।
ओके, अब यो समाधानको ग्यारेन्टी त्यहाँ के हुन्छ? कि ग्यारेन्टी हुन्न, प्रेसर मात्रै हुन्छ?
होइन, यसमा त तपाईँको हामी पनि लाग्दै गर्छौँ नि, सबैजना लाग्नु पऱ्यो नि त। त्यसमा त तपाईँहरूको यो समस्या चाहिँ समाधान भएन है भनेर हामीले भन्छौँ र के के कारणले भएन भनेर उनीहरूले गर्न चाहेन भनेपछि हामीले त एउटा सबैजनाले तपाईँको सोसियल मिडियामा एउटा प्रेसर क्रिएट गर्नु सक्यौँ नि त हामीले त, बुझ्नुभयो नि त होइन। र कुनै दिन आउला, यस्तो समय आउला कि तपाईँको जनताहरू एकै ठाउँमा बसेर चाहिँ कसैको विरुद्धमा बोल्नु पर्ला, कुनै व्यवस्थाको विरुद्धमा बोल्न, कुनै अन्यायको विरुद्धमा बोल्न, त्यतिखेर कसले सचेत गराउने त? त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ खासमा राखेको हो।
ओके, तपाईँका यिनी संयोजकहरू चाहिँ भोलिन्टियर एज अ,
सबै भोलिन्टियरहरू हुन्, आफ्नो काम पनि गर्छन्, at the same time volunteer पनि गर्छन् सबैजना।
त्यो पनि एज अ सेवाका रूपमा आयो।
अझ सेवा सबैजना हामी जस्तै यसरी सेवा गरिरहेछन् अहिले।
तपाईँले सिभिलियन फोर्सको डिजिटल प्लेटफर्मको दोस्रो भर्सनमा एजेन्टिक एआईको प्रयोग गर्ने बताउनु भएको छ नि।
हजुर हजुर,
IT विज्ञहरूले यसलाई इमर्जिङ टेक्नोलोजी हो यो र यसमा भर पर्न घातक हो भनेका छन्।
यस्तो छ क्या हाम्रो यहाँ के छ भन्दाखेरि यस्तो घातक छ भने उहाँहरूले भन्नु पऱ्यो नि त कसरी घातक छ भनेर। एजेन्टिक एआईलाई तपाईँको एलएलएमलाई हामीले ट्रेनिङ गर्न सक्छौँ, लार्ज ल्याङ्ग्वेज मोडललाई जसरी हामीले ट्रेनिङ गराएर हाम्रो एउटा मन्त्रालयको, अब हेर्नुहोस् है, अब मन्त्रालयको तपाईँको सबै नियम कानुनहरू त पब्लिक छन्, हो कि होइन? त्यही पब्लिक इन्फर्मेसनलाई र संविधानको धाराहरूलाई चाहिँ त्यसमा इनपुट गरेर त्यसमा ट्रेनिङ गराउँछौँ हामीले, त्यो लार्ज ल्याङ्ग्वेज मोडललाई ट्रेनिङ गराउँछौँ। त्यही ट्रेनिङको आधारमा उसले सल्युसन दिने हो। हरेक तपाईँको पेज पल्टाउनु थाल्यो भने हामीलाई समय लाग्छ होइन, तर एउटा एआईले तपाईँको चाहिँ उसले यो चाहिँ समस्या योबाट छ भनेर त्यो लार्ज ल्याङ्ग्वेज मोडललाई ट्रेन, त्यो एआईलाई ट्रेन गरिदियो भने त उसले ठ्याक्क पारेर पत्ता लगाउँछ नि त, कुन ठाउँमा चाहिँ कुन समस्या रहेछ भनेर पत्ता लगाउन सक्छ नि त होइन। त्यही हिसाबमा चाहिँ तर अब अझै पनि यसलाई ह्युमन इन्टरभेन्सन चाहिएको छ भनेर भनेको छौँ, जुन चाहिँ हाम्रो छाया सरकारको विज्ञ टोलीहरूले यसमा काम गर्नुहुन्छ र त्यसमा चाहिँ ल यो यो प्रब्लमहरू छ होइन, एआईले भनेको नि यसमा नि भर पर्नु हुँदैन भनेर हामीले लास्टमा गएर ह्युमन इन्टरभेन्सनको कुरा गरेका छौँ होइन। अब यही एआई सिस्टम तपाईँको विदेशमा तपाईँको यति राम्रोसित उहाँहरूले त्यसलाई इम्प्रोभाइज गर्दै लानु भएको छ। हाम्रो यहाँ चाहिँ बेसी तपाईँको छ नि टिक्का टिप्पणी बेसी क्या।
होइन, यो डर कहाँनिर गएर जोडियो भने पब्लिकसँग लिएको डाटा दुरुपयोग हुन्छ यसले भन्नेसँग रहेछ डर चाहिँ। यसको एस्योरेन्स कसरी गर्नुहुन्छ?
यस्तो छ हजुरको, तपाईँहरू अहिले फेसबुकमा लगइन गर्नुहुन्छ होइन, तपाईँको डाटा कहाँ छ के छ तपाईँलाई थाहा छ? थाहा छैन होइन। त्यसमा चाहिँ यो विज्ञ टोलीहरू कहाँ छन्, कहाँ गयो यो विज्ञ टोलीहरू? फेसबुकले यस्तो गरेर हाम्रो डाटा मिसयुज गरेर भएभरको एडभर्टिजमेन्ट आँखामा पठाएको पठाएको छ होइन, त्यो डाटाले लिएर होइन त। हाम्रोमा त्यस्तो सिस्टम हामीले गरेका छैनौँ। हामीले डाटा स्टोरेज तपाईँको नेपालमै राखेका छौँ हामीले त्यसको लागि पनि होइन। त्यसमा पनि तपाईँको साइबर सेक्युरिटीको टिमहरू सबैजना बसेका छन् त्यसलाई सेक्युरिटी दिनलाई। त्यसमा हुन्छ नि एउटा विज्ञ टोलीले तपाईँले त्यसलाई निरीक्षण गरेर राखिरहेको छ सबै कुराहरूलाई, डाटा बाहिर कहीँ पनि गएको छैन हाम्रो। तर यही कुरा भनिराख्दाखेरि टिकटकमा
त्यत्रो ठुलो टिम भोलिन्टियरली लागिरहेछ तपाईँसँग?
अब तपाईँको यस्तो छ क्या, तपाईँको सबैजनाले म के गरौँ कसरी सहयोग गरौँ भन्ने टिमहरू छ नि त तपाईँको होइन।
ओके ओके, त्यसकारण यो डाटा बाहिर जाँदैन, यहीँभित्र हुन्छ।
सबैजनाले हामी कसरी गरौँ, डाटा जाँदैन बाहिर, तपाईँको नेपालमै हुन्छ डाटा।
कहिलेकाहीँ ह्याक भयो भने
ह्याक त अस्ति तपाईँको एनआइडीको सर्भर ह्याक भयो, त्यतिखेर चाहिँ के हेरिरहेको थियो यो विज्ञ टोली चुप लाएर बसेको यही हो ताल। त्यतिखेर तपाईँको ह्याक हुँदाखेरि एनआइडीको तपाईँको त्यत्रो वेबसाइट ह्याक गर्दाखेरि के हेरेर बसिरहेको थियो यो विज्ञ टोली चाहिँ? अहिले टिका टिप्पणी गर्ने विज्ञ टोलीहरू त्यतिखेर गएर सरकारलाई सहयोग गर्नु पर्दैन, यो तपाईँको ह्याक भयो, हामीले यसरी गरेर यसमा साइबर सेक्युरिटी दिन सक्छौँ, भलन्टियरली गर्न सक्छौँ, देश बनाउने जिम्मेवारी उहाँहरूको पनि हो नि त होइन।
हस्
त्यही हिसाबमा चाहिँ म भन्न चाहन्छु।
हस् सुदनजी, अब कार्यक्रममा आइदिनु भयो, यति धेरै कुराकानीहरू गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
तपाईँको यो सिभिलियन फोर्सले अब कसरी काम गर्दै जान्छ, थप प्रगति हुँदै जाँदा फेरि पनि कुरा गरौँला।
डेफिनेटली हजुर, डेफिनेटली हजुर, हजुर हजुर, thank you हजुर।
आजको लागि धन्यवाद छ, धन्यवाद।
आफूले।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।